पूर्ण महानुभावहरूलाई म यस विद्यालयको भव्य प्राङ्गणमा न्यानो स्वागत गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरू, एउटा 2032 सालमा एउटा छाप्रोबाट सेउलाबाट थोरै थोरै तर अभूतपूर्व र महत्त्वपूर्ण योगदानबाट आज यो लक्ष्मी माविले एउटा गर्व गर्न लायक स्वर्ण महोत्सव मनाउन गइरहेको छ, केही अगाडि बढ्न गइरहेको छ। अब हाम्रा आगन्तुकहरू हामीले पत्राचार गरी निम्तो गरेका सम्पूर्ण महानुभावहरूको उपस्थिति रहने।
उपस्थित भइदिनु भएकोमा यस विद्यालयका तर्फबाट साथै मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विद्यालयको विकासमा स्थानीय सरकारले पुर्याएको योगदानको म स्मरण गर्न चाहन्छु। विद्यालयले आयोजना गरेका हरेक कार्यक्रममा पालिका, वडा, स्थानीयवासीहरूको अतुलनीय योगदान रहेको कुरा विद्यालयले स्वर्ण अक्षरले लिपिबद्ध गर्ने छ। यो स्वर्ण महोत्सवमा पनि पूर्व विद्यार्थीहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू सबैबाट सहयोग आइरहेको छ। यो क्रम निरन्तर रहने अपेक्षा गरिएको छ। अन्त्यमा आफ्ना सम्पूर्ण व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिन हुन उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु, साथै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
स्वर्गीय नरेन्द्र भण्डारीको बुहारी कौशिला भण्डारीज्यू, आमा हिरामाया श्रेष्ठज्यू, त्यसै गरी आमा भागेश्वरा राईज्यू, त्यसै गरी वडा नम्बर 11 का वडा कोपीले सम्मान प्रकट गर्नेछ। सँगसँगै हामी प्रमाणपत्र वितरण गर्नेछौँ। त्यसपछि हामी स्वस्तिक वाचन गर्नेछौँ। स्वस्तिक वाचन हाम्रा विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर उहाँहरूलाई सम्मान प्रकट गरिदिन अनुरोध गरेँ। विद्यार्थी भाइ बहिनीहरू तालीमा कन्जुस नगरिदिनु होला।
न पूषा विश्ववेदाः स्वस्ति न चेताथ अरिष्टनेमि स्वस्ति बृहस्पतिर्दधातु। शान्ति सुशान्तिर्भवतु। धन्यवाद।
म ज्ञानबहादुर साम्पाङ राईबाट मुन्दुमी सेवा हौवा नमस्कार गर्दै मेरो आजको यो मेरो किराँत राई भाषाबाट चाहिँ यो वाचन गर्नु गइरहेको छु। सोरु मामा चाया लोलो सोरु लुङमाई अरि मामा चोयो रेचे लुङमा है सोरो लोइ रे मामा चाया सिरे लुङमा चोयो रे बुङमा औ यारे मामा चाया सोलो रे बुङमा ए सोरो मामा चाया लोइ जिले बुबा जिले मुमा औ सेवा फुपा चेओ मुमा चेओ सेवा सिरे मामा चयो किराती पारुहाङ सुम्निमा सोयो सुप्तो लुङ सेवा ए मेचे लुङ सेवा छेर्के लुङ सेरे मारे मामा चाया यारी लुङमा चोयो सोरो लोए रे मामा चाया औ लक्ष्मी मा बेसाया लो विद्यालय सोयो रो मामा चाया औ सोरो लुङमा ए रे चे मामा चो सेरे मामा चाया औ रे बुङमा चो सेवा हवा। नमस्कार, धन्यवाद।
सेवारु माङ सेवा युमा माङ सेवा सिन्थुङ सेवा माङ सेवारु हला गमु आइङ्गो सकसक निमादेन लक्ष्मीगरको युफुङको गेजुम्बा केरेक तुतु यम्बा तुम्याङ यम्बा याक्लादी स्वाङमा यम्हा नालीदी थाङबेन यम्बा सिसाजी बेन्ची यम्हा हेन्जिरी हेम्बोङ गेसा केरेक याक्थुङबा पान याक्थुङबा बाचनुगा आसेवा आदाङबासी हला कङ सकसक निमादेन साप्ला निमादेन ओ कङ केरेकले भाषा वाचन जोगमा पोङ भङ सल्लाह के जोगपा भूमिका निभाव के जोगपा बुद्धिजीवी गा केरेक आसेवा आदाङबासी हला कङ सापमा साथे माङ साथे कङ्ग याक्थुङबा पान कङ सकसक निमदेन साप्ला निमदेन उ केजुम्बा केरेक बुद्धिजीवी केरेक अङ्गा सेवा ल आदाङबासी। अन्त्यमा स्वागतम स्वागतम स्वागतम।
स्वागत गर्न पाउँदा म कक्षा 10 मा अध्ययनरत छात्रा सुधा अधिकारी अत्यन्त हर्षविभोर भएकी छु। यस पुनित अवसरमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म श्रद्धा साथ अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो नमस्कार। आज यस विद्यालयले 50औं वर्ष मनाइरहँदा म आदरणीय विद्यालय संस्थापकज्यूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। सीमित स्रोत साधन तर असीमित इच्छा, सीमित व्यक्ति तर असीमित सङ्घर्ष र पवित्र उद्देश्य राखी यस क्षेत्रका विद्यार्थीहरूलाई शिक्षा रूपी उज्यालोको दीपले ज्योति छर्न छाप्रोबाट सञ्चालित यस विद्यालय आज 50औं वर्ष मनाइरहँदा भव्य भवन र विद्यालय बसद्वारा सुशोभित यस विद्यालयका लागि आजका मितिसम्म आर्थिक, भौतिक र नैतिक रूपमा सहयोग गरी हजारौं विद्यालयका पूर्व विद्यार्थीहरूलाई संसारभर टिक्न, बिक्न र सङ्घर्ष गर्न योग्य बनाएको छ। हजारौं हामी विद्यार्थी प्रविधियुक्त शिक्षाको अवसर प्राप्त गरी सुनिश्चित भविष्य निर्माण गर्ने तयारीमा छौँ। यो विद्यालयको यो भव्य अवस्थासम्म ल्याइ पुर्याउनु हुन अमूल्य सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै अभिवादन गर्दै आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
Golden Jubilee, the 50 glorious years of our beloved school, Sri Lakshmi Secondary School. 50 years of learning, growing, achieving and making wonderful memories together. On behalf of all the students, I, Srishti Karki from grade 10, feel extremely honored to welcome each one of you to this grand celebration. First of all, I would like to welcome our respected chief guest, special guest and all the invitees. Thank you so much, sir and madam, for taking out your valuable time to be with us today and inspire us. I welcome our respected chairman, principal sir, all former principal, teachers who have served this school for many years, and all the parents who have always supported us. A big welcome to my beloved friends and juniors. This school is what it is today because of us working as a one big family. For the past 50 years, Lakshmi Secondary School has been a second home for thousands of students. It has given us education, knowledge, discipline, values and confidence to face the world. Today, as we celebrate this golden milestone, we remember and thank every teacher, staff, parents, present and past, who has made this journey so wonderful. This Golden Jubilee is not just a celebration of 50 years, it is a celebration of dreams, hard work, love and togetherness. Once again, a very warm and warm welcome to everyone. Let us all make this day unforgettable with our smile, cheers and gratitude. Thank you so much and welcome to the Golden Jubilee of the Sri Lakshmi Secondary School. Thank you.
समारोहस्य सभापति महोदय, प्रमुख आतिथ्य, विशिष्टातिथ्य महोदय एवं अस्य विद्यालयस्य सहयोगदाता र एवं सर्वे अभिभावक अत्र समुपस्थितान् सर्वनं प्रणम्य अहं कक्षा नव छात्राय शिक्षा सुवेदिन हार्दिक स्वागतम स्वागतम सुस्वागतम। व्याहरामि अस्मिन् समाजे अनेक विद्यालयेन 50 वर्ष परिउरथन् ज्ञान विज्ञानस्य ज्योतिर्प्रदर्शित पर्वते एतावन् समय पयने इमं विद्यालयं यथाशक्यं सहयोगं विधाय उच्चस्थानं प्रापितवद्भ्यः वयं सर्वेस्य स्वागतं स्वागतं सुस्वागतम् अस्तु। धन्यवाद।
दाङका राई बान्तावा भाषा दाङका खाना निनाचिलाई सेवा मुनाङ्गा आङ्गा गौरवशाली मिनाङ्गा मुन्क्याओ कार्यक्रम हो सफलता हो निम्तो दा बानिनको झाडाचिला हार्दिक सेवा मुनाङ्गा सेवा सेवा धन्यवाद।
नेतालोका झाडाङ बाबारका ड्याङ्गेलाई ताका किलास 10 ता परितेङ हिका सन्ध्या धिमाल चात्या पहासो धिमाल राउसो नेलाई झाडाङ ह्याङ स्वागत बाली निङलाउ ताइमी ह्याङ गौरव पाका हिगा चात्या पहासो निङलाउ ताइमी ह्याङ गौरव पाका हिगा एन्साङ या कार्यक्रम सफल बनाइली जोमका झाडाङ ह्याङ स्वागत पाखा बाखिङ खा।
सर्वप्रथम सब जन के राम राम गोर लागेसी स्वागत करेसी हम श्रीमान्य स्वर्ण महोत्सव के सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सब जन विशिष्ट भलादमी सम हम क्लास 9 में अध्ययनरत छात्रा आशिका चौधरी के तरफ से थारू भाषा में यहाँ सब जन लगायत स्वागत करेले पाइप के हम आपन गौरवशाली ठानली और यहाँ कार्यक्रम के सफलता के लिए उपस्थित सब जन के हार्दिक स्वागत करेसी। स्वागतम स्वागतम सुस्वागतम, धन्यवाद।
रोग्रेन डोनबो डोनबो दुगु होराङना लासी लो लो नामसा नामसा।
ग्याम चुगेताङदा छाना लाबारी जोन खाबा गानमा गान्छौँ मोकुन्दा लोपखाङरी जिन्वा कुरी डोगन लाबा रामनिलन जामेको लानिम साङतामगा तर्फ ग्यामसे ngala नामा धोइ तामाङ ताम ग्यामसे डेङलाबारी म्याङमा लानान सेम ताङबा मुला चुगेताङदा छाना लाबारी गेताङरी जोन खाबा मोकुन्दा ngala तर्फ ग्यामसे लोपखाङरी तर्फ ग्यामसे डोनसेन लाबान लासो प्याफुला लासो प्याफुला थुजेसे।
हनेबहङ थौ स्वर्ण महोत्सव हनेबहङ थौ स्वर्ण महोत्सवाय सुभाय ज्यू जय भवया मुपहा विशिष्ट पहा मुपहा विशिष्ट पहा मेमे पहा नाप थौ स्वर्ण महोत्सवाय 2082 नेपाल संवत 1146 या जया भवले झ्यादिपी सकल भाजुमयाजु पन्त जी कक्षा 9 या अध्यन्तर बनामिय दुपिसा श्रेष्ठ पाखे नेपाल भाषा लसपुस याखा थ गौरवशाली त्याग नाप थौ जया भव जजा।
झिनिङ स्वर्ण महोत्सव बाटको मिटालुज्यू इसे कार्यक्रम कापाङचे पाहुनाज्यू खास पाहुनाज्यूको पट्ट पाहुनाज्यूको खास खास भरमीको nga परिसचे टास दार्से युनसाङ मगर।
सेवारो आसेवारो कन समय इन्बा पोङ एङ केन हुक्सु थिम्बा आदम्बे तुम तेरेबा आदम्बे पयम तेरेबा तेरेमा आदम्बे आदङमासे हेक्याङकङ थिबो ओ केजुम्बा केरेक केरेक आदङबा आदङमासे ओ इङ्गा ताक्पा नौ ओ केनिकपा मा हाङमा लिम्बू रेन आलेप साङलाम हुक्सो हुकपाक सेवा तेङजुङलो हेक्केरेको कन थिबोरे कुसाङ लुसार केरबा सुनो निङसाङ चोक्का रो कन थिबो ओ केजुम्बा केरेको लामदा हेना तोङजुङलो लामदा क्वा लामदा क्वारो कम्बा पान तेन्द्रो आवानिन कुरुङलो आसेवारो नोगे।
कन्फ्युज हुन सक्छ तपाईहरुलाई। आज म 32 सालमा स्थापना भएको विद्यालय भनिरहेको छु। हाम्रो विद्यालयको बोर्डमा 33 साल लेखेको छ। यसको अर्थ यो हो कि 33 सालमा त्यो विद्यालय यो ठाउँमा आएर एक कक्षा स्वीकृति भएको हो। 35 सालमा 3 कक्षा स्वीकृति भएको विद्यालय 39 सालमा आएर 6 कक्षा स्वीकृति भएर 41 सालमा 7 कक्षा हुँदै 46 सालमा 8 कक्षा स्वीकृति भएर 9 कक्षामा धरौटी राखेर तात्कालीन व्यवस्थापन समितिका अध्यक्ष मानबहादुर राईको नेतृत्वमा धरौटी राखेर 48 सालमा पहिलो एसएलसी दिन सफल यो विद्यालय। त्यतिखेरका सचेत अभिभावकहरूले 52 सालमा यो विद्यालयलाई उच्च मावि चलाउनु पर्छ भनेर चन्दा सङ्कलन गर्ने क्रममा चन्दा सङ्कलनकर्ता कर्णबहादुर विष्ट भर्खरै बिदा हुनुभयो। उहाँको अध्यक्षतामा चन्दा लेख्ने काम भयो। चन्दा लेखिसकेपछि भैरव राईको अध्यक्षतामा बसेर सङ्कलन गरेर त्यो पैसा लगेर मुद्दती खातामा जम्मा गरियो। अहिले पनि विद्यालयको मुद्दती खातामा 4 लाख रुपियाँ जम्मा छँदैछ। आदरणीय अभिभावकजीहरू, त्यस्तै गरी यो विद्यालयले धेरै अवरोहहरू पैदा गर्दै लग्यो। आर्ट्स र एजुकेसनबाट सुरु गरेको विद्यालय आर्ट्समा बच्चा बच्चीहरू कम भएपछि शिक्षा र कमर्सलाई चाहिँ मतलब हामीले त्यसलाई लियौँ। कमर्समा पढाउँदै लिएर जाँदै गर्दा म प्रह भएकै बेला यहाँ चाहिँ मतलब यसलाई कम्प्युटर साइन्सलाई खुला गरिएको थियो। तथापि सबै कामहरू हुँदै हुँदै जाँदा पनि अब ती पुरानो शिक्षा अपडेटेड भइसक्यो, अब प्राविधिक शिक्षामा जानुपर्छ भन्ने मनसाय हामीले राख्यौँ। प्राविधिक शिक्षा जाने त्यति चाहन्चुने कुरा होइन। म आफू प्रह भएकै बेला प्राविधिक शिक्षाको लागि मैले केन्द्रमा पेश गरेको थिएँ।
तर यो विद्यालयको 1.5 बिघा जग्गा चाहिँदो रहेछ। 1.5 बिघा जग्गा बिना प्राविधिक शिक्षा प्राप्त गर्न सकिँदो रहेनछ। त्यसो भएको कारणले गर्दा हामी असफल भयौँ। असफल भइँदैछु। त्यो मध्ये एउटा तपाईँले चलाउनु भन्नुभयो, तर त्यो पनि नगरपालिकाले ल्याउन सक्ने अवस्था भएन। नभएपछि प्राविधिक शिक्षा सञ्चालन गर्न हामीले सकेनौँ। यो दुःखको कुरा हो। यो रोड साइडमा रहेको यत्रो विकसित बेलबारीकै एउटा नमुना विद्यालयको रूपमा स्थापित भएको यो विद्यालयले प्राविधिक शिक्षा चलाउन सकेन। म अध्यक्ष भएको, व्यवस्थापन समितिको अध्यक्ष भएको पनि करिब करिब अब मेरो यो चैतमा मेरो सकिँदैछ। भाग्यवश मेरै कार्यकालमा स्वर्ण महोत्सव पर्यो। यो स्वर्ण महोत्सवलाई प्राविधिक शिक्षा सञ्चालन गर्ने र सिपमूलक शिक्षा यो विद्यालयमा घुसाउने गरी मूल एजेन्डाका साथ हामी अगाडि बढेका छौँ। यसै सन्दर्भमा मैले मुख्य सहयोगीको रूपमा पूर्व विद्यार्थीहरूलाई राखेको छु र विद्यालयले व्यवस्थापन समितिले त्यो निर्णय गरेर पूर्व विद्यार्थीहरू समक्ष हामी गइरहेका छौँ र पूर्व विद्यार्थीहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरू सबै सहयोगीदातालाई म यही मञ्चबाट, यही चाहिँ मतलब मञ्चबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रा पूर्व विद्यार्थीहरू देश विदेशमा हुनुहुन्छ र यही देश विदेशमा रहने पूर्व विद्यार्थीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूका परिवारहरूलाई यहाँ सम्मानको लागि आह्वान गरेको छु। पत्र पुर्याउने काममा केही कमजोरी भएछ भने तपाईँहरूले त्यो पत्र पुर्याएर त्यहाँबाट फोन गरिदिएर भए पनि भोलि वा पर्सि यो विद्यालयमा पठाएर सम्मान गर्ने वातावरण बनाइदिनु हुन पनि म हार्दिक अपिल गर्दछु। आदरणीय अभिभावकजीहरू, पूर्व विद्यार्थी साथीहरू र मेरा शिक्षक साथीहरू सबैजना आज लागेर हामीले यो स्वर्ण महोत्सवको पहिलो दिन गरिरहेका छौँ। अभिभावकहरूको सम्पूर्ण सहयोग छ, यहाँ सबैको सहयोग छ। यी सबैको सहयोगको बावजुद यो विद्यालय यहाँ आइपुगेको हो। पुराणको बेला कमिटमेन्ट गरेका शिलाहरूलाई राख्ने काम सम्पन्न भइसकेको छ र यो स्वर्ण महोत्सवको रकमलाई पनि हामी अब स्वर्ण महोत्सव स्तम्भ निर्माण गरेर त्यो शिला राख्ने प्रतिबद्धता तपाईँहरूमा जाहेर गर्छौँ। यो हिसाब किताबलाई सबै कुराहरू हाम्रो शिक्षक अभिभावक सङ्घको अध्यक्ष जो आर्थिक संयोजक पनि हुनुहुन्छ उहाँले त्यसलाई बताउनुहुनेछ। म त्यो पाटो छुन चाहन्न। म यति भन्न चाहन्छु कि हामी विद्यालय व्यवस्थापन समिति परिवार कमिटमेन्ट गर्छौँ, यो हर हिसाबलाई पारदर्शी गर्ने कमिटमेन्ट गर्छौँ। यो पारदर्शिता मात्र होइन, यसलाई हामीले यसको प्रयोग गरेर यो विद्यालयलाई प्राविधिक शिक्षा सम्भव भएसम्म र यदि सम्भव भएन भने पनि सिपमूलक शिक्षा लगाएरै छाड्छौँ। त्यसैले गर्दा तपाईँले दिएको सहयोग निरन्तर छ, यसलाई हामी रोक्दैनौँ। जसले सहयोग गर्नुभएको छ म धन्यवाद दिन चाहन्छु। जसले सहयोग गर्न आँटिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जसले सहयोग गर्ने इन्फर्मेसन पाउनुभएको छैन यही मञ्चबाट सहयोगको आह्वान पनि गर्दछु। आदरणीय पूर्व विद्यार्थी साथीहरू, तपाईँहरूको योगदानलाई, तपाईँहरूको स्मरणलाई, तपाईँहरूले दिएको सुझाव र सल्लाहलाई ग्रहण गर्ने यो विद्यालय हो। हामी विद्यालय व्यवस्थापन समिति मात्रै कहिल्यै बसेर निर्णय गर्दैनौँ, हामी सबैलाई राखेर निर्णय गर्छौँ। यो विद्यालय साझा हो, यसमा लुकाउनु पर्ने छुपाउनु पर्ने कुरा केही हुँदैन। विद्यालय साझा हो, तपाईँहरू सबैको निर्णय नै विद्यालय व्यवस्थापन समितिको निर्णय हो। तपाईँहरूका हरेक सुझावहरू हामी ग्रहण गर्छौँ। हामी तपाईँहरूका सुझावलाई मध्यनजर राखेर मात्रै निर्णय गर्छौँ। तपाईँहरूले प्राविधिक शिक्षामा दिएको रकम प्राविधिक शिक्षामै प्रयोग गर्छौँ, हामी अन्त खर्च गर्दैनौँ। र पिटिओ अध्यक्षज्यूले पनि एउटा बा हामीले यो रकमान्तर भयो भने हामीलाई अप्ठ्यारो पर्छ कि अध्यक्षज्यू भन्दै हुनुहुन्थ्यो, रकमान्तर हुँदैन, हामी प्राविधिक शिक्षामै जान्छौँ, यो कमिटमेन्ट गर्छौँ। हाम्रो उद्देश्य 50 लाख उठाउने थियो, 40 लाखसम्म खर्च गरेर प्राविधिक शिक्षा ल्याउने उद्देश्य हुँदाहुँदै पनि हामीले अब त्यो रकम त्यो टार्गेटमा पुग्ने लक्ष्य हाम्रो कायमै छ। त्यसले गर्दाखेरि हामी त्यो पाटोमा अगाडि बढ्छौँ। र पूर्व विद्यार्थी साथीहरूले पठाएको जुन रकमहरू हो त्यो क्युआर मार्फत आएको, ब्याङ्क खातामा आएको, त्यो हामी अपडेट गरेर उहाँहरूलाई रसिद पनि हामी पठाइरहेका छौँ। र पूर्व विद्यार्थीका आमा बुवाहरू आउनुहुन्छ, उहाँहरूलाई हामी सम्मान पनि गरिरहेका छौँ र गर्छौँ। आज पनि सम्मान गर्छौँ, भोलि पनि गर्छौँ र पर्सि पनि गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो कार्यक्रमको मेन औचित्य भनेको प्राविधिक शिक्षा सञ्चालन गर्ने नै हो। यो कार्यक्रमको मेन औचित्य भनेको भोलि गएर हामीले सिपमूलक शिक्षा प्रदान गर्ने नै हो। अब यो अपडेटेड शिक्षालाई कमर्सलाई होइन, अब प्राविधिक धारमा यो विद्यालय लानुपर्छ भनेर हामी लागेका छौँ। तपाईँहरूको साथ सहयोगबाट मात्र यो सम्भव छ। तपाईँहरूले पैसा दिएर सहयोग गर्नुहुन्छ, वचन बोलेर सहयोग गर्नुहुन्छ, भौतिक उपस्थिति भएर सहयोग गर्नुहुन्छ। अनि यो एउटा भ्रम के छ भने हामी यो विद्यालयका विद्यार्थी पढ्ने मात्रै अभिभावक हौँ भन्ने कन्सेप्ट कता कता आउँछ, यो गलत हो। हामी जोसुकै हुन् लक्ष्मीवासी सबै यो विद्यालयका अभिभावक हौँ। हामी सबैको अपनत्व हो, तपाईँको सबैको हैसियत छ, तपाईँहरू सबैको अधिकार छ यो विद्यालयमा आएर के भयो विद्यालयको अवस्था भनेर सोध्ने, चाहे विद्यार्थी यहाँ पढुन् या नपढुन्। यहाँ स्थानीय बोर्डिङहरूमा पढ्ने पनि हाम्रो अभिभावक हुन्, किनभने हामी लिडर स्टुडेन्ट विद्यालय हो। हाम्रो विद्यालय लिडर विद्यालय भएको कारणले गर्दा हाम्रो नेतृत्व हाम्रो सामुदायिक विद्यालयको सम्पूर्ण इन्फ्लुएन्समा रहेका सम्पूर्ण अभिभावकहरू हाम्रा अभिभावकहरू हुन्। म एकचोटि यो पूर्व अभिभावकहरूलाई स्मरण गर्न चाहन्छु। आज यहाँ दुर्गाबहादुर कटवाल जिउँदै हुनुहुन्छ। यहाँ भवन बनाउँदा गोरुगाडामा काठ बोक्नुभएको थियो। 46 सालदेखि त 2-4 दिन काठ हामीले नै बोक्यौँ, तर ती काठहरू बोक्ने मानबहादुर गौतमहरू र लगायतका यहाँ पूर्वजहरू यहाँ हुनुहुन्छ। उहाँहरू सबैले यो विद्यालय स्थापना गर्नुभयो। धर्म भकारीको काठ ल्याएर यहाँ काठ बोकेर ल्याउने हाम्रा विद्यार्थीहरू यहीँ हुनुहुन्छ। यहीँ उहाँहरूले चाहिँ गरेको दुःख गरेको कुरा अहिले पनि स्मरणमा आइरहेछ। यो सबै कुरा विद्यालयले बिर्सिनेवाला छैन, बिर्सिँदैन, विद्यालयको इतिहासमा राख्छौँ यो। त्यस्तै गरी हामीले यो विद्यालयमा नयाँ जमर्को थालेका छौँ। मातृभाषाबाट कक्षा सञ्चालन गर्ने क्रम पनि हामीले विद्यालय व्यवस्थापन समितिको पहिलो मिटिङमा निर्णय गरेर अगाडि बढेका हौँ। यसमा मेयर साहबलाई म धन्यवाद दिन चाहन्छु। मेयर साहबले सबै मातृभाषाहरूको प्रतिनिधित्व गराउनुहोस् है, तपाईँ सबैको अपनत्व होस्। त्यहाँ बाल्तावा भाषा मात्रै होइन, विभिन्न जात जातिका भाषाहरूलाई पनि तपाईँले सम्बोधन गर्नुपर्छ र विद्यालय साझा थलो हो। सरकारको पनि योजना भनेको मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्छ भन्ने नै हो, तर यो लागू हुन सकेको छैन। तर हामीले प्रयोग गरिरहेका छौँ। हामीले हाम्रो मातृभाषामा बाल्तावा भाषालाई रोजेका छौँ। अब तामाङ भाषा र लिम्बू भाषालाई पनि प्रश्रय दिएर जाने हाम्रो योजना छ। त्यस्तै गरी संस्कृत भाषालाई हामी पहिले हुँदाहुँदै पनि विस्थापित भएको छ, त्यसलाई पनि हामीले हटाएर लाने प्रोग्राम राखिरहेका छौँ। इच्छाधीन विषयमा राखेर लान्छौँ। जति पनि भाषा लिपिहरू छन् त्यसको संरक्षण तल्लो लेभलमा गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यो हामी अडिग छौँ, यसमा गरेरै छाड्छौँ। यो विद्यालय यस ठाउँको लिडर स्टुडेन्ट विद्यालय भएको कारणले गर्दा यो स्वर्ण महोत्सव पछाडि यो विद्यालयको अर्को कार्यक्रम अगाडि बढिरहेको छ। त्यो कार्यक्रम टोल आमा बुवा प्रशिक्षण कार्यक्रम, विद्यालयप्रतिको मोह, शैक्षिक प्रतिको मोह, बेलबारी 11को विकासप्रतिको मोह, यहाँ भएका गलत प्रवृत्तिको अन्त्य, यहाँ भएका सामुदायिक र संरक्षण तत्त्वको कुरा र हाम्रा विद्यार्थीहरूलाई सोसियलाइज गर्ने काममा, विद्यार्थीहरूलाई पनि समाजीकरण गर्ने क्रममा हामी यो स्वर्ण महोत्सव पछाडि लागिरहेका छौँ। हाम्रो यो कारण भएको हुनाले श्रमप्रति पनि विद्यार्थी लाग्नुपर्छ, श्रमप्रति लाग्नुपर्छ। घरमा भात पकाउन जान्दैन, पढेको छ, बाहिर गएर कति अप्ठ्यारो भइरहेको छ, त्यसले गर्दा अहिले यो श्रम गर्नुपर्छ भन्ने जुन भावनाको विकास भइरहेको छ टोल टोलमा, त्यो श्रमलाई पनि हामीले जोड्ने पक्षमा छौँ। हामी बच्चाले श्रम गर्नु पर्यो। हाम्रो जो चोक लक्ष्मीमाको सुम्निमा चोक, हाम्रो चोक लक्ष्मीमाको चोक भनेर त्यसलाई सफा गर्नु पर्यो हप्तामा एकचोटि, र यो टोल बस्तीमा सचेतना लानु पर्यो। यी कार्यक्रम पनि हामी राख्नेछौँ र विद्यालय विकासले शैक्षिक अवधारणा दिन्छ र यसले सम्पूर्ण उज्यालोपन लक्ष्मीमार्गमा यसको नेतृत्व शैक्षिक हब भएको कारणले गर्दा शिक्षा दिने काम, सचेतना दिने कामको नेतृत्व विद्यालयले गर्नेछ र लक्ष्मीमार्गको समग्र विकासमा यसको एउटा सकारात्मक प्रभाव पार्ने लक्ष्य राखेका छौँ। यो हामी पुरा गरेर छाड्छौँ। आदरणीय अभिभावकजीहरू, म धेरै लामो भन्दिनँ, समय धेरै बितिसकेको छ। म यो कार्यक्रमलाई अहोरात्र खटेर राति 12 बजीसम्म पनि खटेर म खट्न सकिनँ होला, तर खटेर हाम्रा शिक्षक अभिभावक सङ्घ अध्यक्षज्यू हिजो बेलुका 8 बजीसम्म बसेँ, म 12 बजीसम्म बस्छु सर, तपाईँ जानुहोस् औषधि खाने मान्छे भन्नुभयो, म 8 बजे हिँडेँ, उहाँ 12 बजीसम्म बसेर खट्नुभयो। उहाँलाई मैले धन्यवाद दिनैपर्छ। उहाँ हाम्रो केदार सर, जसलाई म 24 घन्टा घन्टा घन्टामा फोन गरेर अराउँछु, ऊ हेजिटेट नभइकन कति गर्नुपर्ने लोड गरेर उहाँले गर्नुभएको छ, उहाँलाई मैले धन्यवाद दिनैपर्छ। हाम्रो उहाँले कार्यक्रमको पुरा समायोजन गर्नुभएको छ, यो सबै कार्यक्रमको रेकर्ड राखेर त्यसलाई चाहिँ गर्नुभएको छ, उहाँलाई मैले धन्यवाद दिनैपर्छ। शिक्षक साथीहरू आफ्नो टिममा बसेर सबै खट्नुभएको छ, रातारात खट्नुभएको छ, उहाँलाई धन्यवाद दिनैपर्छ। विद्यार्थी भाइ बहिनीहरू रातारात स्वयंसेवकको रूपमा खट्नुभएको छ, उहाँहरूलाई सबैलाई धन्यवाद दिनुपर्छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। विद्यालय व्यवस्थापन समिति, परामर्श समिति, त्यस्तै गरी चाहिँ आमा समूह, त्यस्तै गरी अनुगमन समिति दैनिक उपस्थिति भएर सल्लाह दिइरहनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा कार्यक्रम लामा छन्, म यो कार्यक्रमलाई यही अन्त्य गर्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले गर्दै जाँदा काम गर्ने अभियानमा त्रुटि हुन सक्छ, कुनै कारणवश हाम्रो सम्बोधनमा त्रुटि भयो भने, कुनै कारणवश गाउँमा पत्र पुगेन भने हामीले घर घरमा पत्र पठाएका छौँ, मिस्टेक हुन सक्छ, त्यो पत्र पुगेन भने इन्फर्मेसन गरिदिनु होला, हामी पत्र फेरि लिएर आउँछौँ। हामी सेवारत छौँ, हाम्रा अभिभावकहरूप्रति हामी सेवारत छौँ। गल्ती भएको रहेछ भने म एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नाताले जुन कोणबाट गल्ती भए पनि मैले माफी माग्नुपर्छ। आदरणीय अभिभावकजीहरू, काहीँ त्यस्तो त्रुटि भयो भने इन्फर्मेसन गराइदिनु होला, विद्यालयको सकारात्मक सम्मेलन गरिदिनु होला। चोक चोकमा बसेर बस्दा यसको सकारात्मक भूमिका खेलिदिनु भयो भने कुनै पैसा दिएर सहयोग गर्नु पर्दैन, त्यो नै हाम्रो विद्यालयको लागि काफी हुन्छ। विद्यालयको सकारात्मक सन्देश दिनुहोस्, विद्यालयबाट भएका गल्तीहरू अङ्कित गरिदिनुहोस्, हामी सचिन्छौँ, सच्याएर लान्छौँ। यो कुराको प्रतिबद्धता जाहेर गर्दै म अब अन्तिममा सबैलाई स्वागत गर्दै सबै उपस्थित भइदिनु भयो। कार्यक्रमको मेन औचित्य मैले बताइसकेँ। अब धेरै कार्यक्रमहरू छन् यहाँ, यसलाई लामो पारेर अभिव्यक्ति गरिरहनु राम्रो हुँदैन भन्ने कुरा राख्दै तपाईँहरू सबैले मनन गरिदिनु हुनेछ, सहयोग गरिदिनु हुनेछ, आर्थिक, भौतिक, नैतिक सबै सहयोग गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो जग्गा दाताहरूलाई सहयोग गर्ने र हाम्रा चाहिँ कोठा निर्माण गर्ने, कोठा दान गर्ने दाताहरूलाई पनि सहयोग गर्ने हाम्रो कार्यक्रम सम्मान गर्ने कार्यक्रम छ। भागीश्वर राई, हिरादेवी श्रेष्ठ, वीरबहादुर राणा यहाँ सँगै बसिरहनु भएको छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। म भागीश्वर राईलाई म धेरै सम्मान गर्छु। उहाँलाई मैले इटहरीबाट अशक्त अवस्थामा हुँदा पनि यहाँ ल्याएको छु। अब हामी सम्मान गरेर उहाँलाई उहाँसम्म पठाउँछु। उहाँको परिवारले समायोजन गरेर 9 लाख रुपियाँ अक्षय कोष यो विद्यालयमा राख्न सफल भएको छ। पपिराज राई, ज्योतिराज राई, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। रुङमाङ परिवार जसले यो मातृभाषा पढाइ बाबत हरेक चाहिँ मतलब महिनामा 3000 मातृभाषा पढाउने शिक्षकलाई दिनुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय अभिभावकजीहरू, तपाईँहरूले पनि आफ्नो ठाउँबाट सहयोग गर्ने भावना राखिदिनुहोस्। नगद दिएर पैसा दिएर मात्रै सहयोग हुँदैन, सकारात्मक बोलेर पनि सहयोग हुन्छ भन्ने कुरा राख्दै तपाईँहरू मैले बोल्दा, मैले गर्दा र मैले अन्य समायोजन गर्दा विद्यालयको नेतृत्व गरिरहँदा कुनै त्रुटि भएको छ भने क्षमा याचना गर्दै मेरा दुई शब्द अन्त्य गर्छु। हस्त, धन्यवाद।
त्यसै गरी श्री मानबहादुर राई अध्यक्ष 2039, 40 र 2053 दुई पटक अध्यक्ष हुनुभएको थियो। श्री जयबहादुर राई अध्यक्ष 2050, 2053, 2055 देखि 2059 दुई पटक अध्यक्ष रही विद्यालयलाई उहाँहरूको टिमले महत्त्वपूर्ण योगदान गर्नुभएको थियो। उहाँहरूप्रति विद्यालय हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछ। त्यसै गरी 2054 सालमा उच्च मावि सञ्चालनका लागि चन्दा सङ्कलन गर्दा चन्दा सङ्कलन समितिको अध्यक्ष श्री कर्णबहादुर विष्ट रहनुभएको थियो। लेखामा सङ्कलित रकमलाई धरौटीसम्म पुर्याउने क्रममा उच्च मावि व्यवस्थापन समितिको अध्यक्ष श्री भैरबहादुर राईले गर्नुभएको थियो। उहाँहरूको पहल कदमीलाई विद्यालय धन्यवाद दिन चाहन्छ। त्यसै गरी श्री धर्मराज राई अध्यक्ष 2059, 62 र 2072, श्री वीरेन्द्र खत्री अध्यक्ष 2062-64, श्री अर्जुन कुमार राई अध्यक्ष 2072-73, श्री गर्भराज राई अध्यक्ष 2072, 2073, 2076 र 2076 2079 दुई पटक अध्यक्ष पदमा रहनुभएको थियो। उहाँहरूको नेतृत्वमा विद्यालय व्यवस्थापन समितिले महत्त्वपूर्ण योगदान गरी विद्यालय र सिङ्गो समाजलाई ठूलो गुण लगाउनु भएको छ। विद्यालय सदैव उहाँहरूको कामप्रति कृतज्ञ रहनेछ। 2079 सालदेखि विव्यासको अध्यक्ष सालमा निमावि, 2047-48मा मावि सञ्चालन गरी 2048 सालमा पहिलो एसएलसी परीक्षामा समावेश भएको थियो। त्यसै गरी 2054मा कक्षा 11 सुरु गरी कक्षा 11-12 को कार्यक्रम सुरु भयो। हाल आएर विद्यालय एउटा बिग स्कुलको कन्सेप्टमा अघि बढिरहेको छ। विद्यालयमा कार्यरत जनशक्ति यस प्रकार रहेको छ। मावि 7 जना दरबन्दी, निमावि 7 जना, प्रावि 11 जना, बालविकास 4 जना, पार्ट टाइम टिचर्स 3 जना, कर्मचारी 2 जना, सहयोगी कर्मचारी 4, गुरुजी 1 गरी जम्मा 39 जना स्टाफ परिवार रहेको छ। इमिस रेकर्ड अनुसार कक्षा नर्सरीदेखि कक्षा 12 सम्म जम्मा 850 विद्यार्थी अध्ययनरत छन्। विद्यालयको नतिजा। विद्यालयको मैले एसी र कक्षा 12 को नतिजालाई यहाँ लिएको छु। हाम्रो 2079 सालमा 118 जना विद्यार्थीले परीक्षा दिएकोमा 117 जना विद्यार्थीहरू उत्तीर्ण गरेर एकदम उच्च नतिजा हासिल गर्न सफल भएको छ विद्यालय। 2080मा 126 जना विद्यार्थीमा 84 जना उत्तीर्ण भएका छन् र 2081मा 114 विद्यार्थीमा 75 जना उत्तीर्ण भएका छन्। हाम्रो एसईको रिजल्ट 68%बाट अब सुध्रिँदै हामी 100%को चाहिँ लक्ष्यमा पुग्न खोजिरहेका छौँ र त्यसको लागि नगरपालिकाका नगरपिता प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कक्षा 12 को नतिजा 62 जना 2079 सालमा 16 जना उत्तीर्ण, पछि ग्रेड वृद्धिबाट अरू बाँकी उत्तीर्ण। 80 सालमा 66 जना, 26 जना उत्तीर्ण पहिलो एटेम्प्टमा, पछि ग्रेड वृद्धिद्वारा लगभग सबैजना विद्यार्थी उत्तीर्ण भएका छन्। 81 सालमा 56 जना जम्मा विद्यार्थी, 24 जना विद्यार्थी उत्तीर्ण भएका छन्। यो रिजल्टलाई हेर्दाखेरि 50% झन्डै रिजल्ट आएको छ। कक्षा 12 को त्यति रिजल्ट आउनु भनेको ठुलो कुरा हो। हामी यसलाई अझै यो नतिजालाई सुधार गर्न चाहन्छौँ। यहाँहरूको सल्लाह सुझाव र अभिभावकज्यूहरूको प्रतिबद्धता आयो भने अझै यो रिजल्ट हामी सुधारेर लान तयार छौँ। अब म विद्यालयको आम्दानी तथा खर्च शीर्षकमा बोल्न गइरहेको छु। अब 2081-82 को कुल आय व्ययको विवरण यस प्रकार रहेको छ, जसको सामाजिक परीक्षण हुँदै गरेको र अन्तिम लेखा परीक्षण हुन बाँकी रहेको छ। आम्दानीतर्फ सुरु मौजदात रु 8,53,310 रुपियाँ 44 पैसा, सम्पूर्ण आय रु 1,28,21,120 रुपियाँ 25 पैसा, व्ययतर्फ 1,34,58,106 रुपियाँ 44 पैसा, अन्तिम मौजदात रु 2,16,325 रुपियाँ 21 पैसा। यसमा शिक्षक कर्मचारीहरूको नगरपालिकाबाट प्राप्त हुने पारिश्रमिकको विवरण समावेश गरिएको छैन। अब म यस विद्यालयमा गरिब तथा जेएनदार विद्यार्थीहरूलाई अध्यापनमा सहयोग पुगोस् भनी अक्षयकोष स्थापना गरिदिने मनकारी दाताहरूको नाम वाचन गर्न चाहन्छु र विद्यालय सदैव मनकारी दाताहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछ। उहाँहरूले जुन उद्देश्यका साथ अक्षयकोष स्थापना गर्नुभएको छ त्यसलाई विद्यालयले अक्षरशः पालना गर्नेछ। हाल हाम्रा विद्यालयमा रहेका अक्षयकोषहरू: 1. बिर्खबहादुर चेलीमाया नवराज अक्षयकोष रु 50,000, रामकुमार तुलामाया जनता बालकुमार स्मृति अक्षयकोष रु 1,00,000, तोया लक्ष्मी राई अक्षयकोष रु 2,50,000, देवीसरा राई अक्षयकोष रु 5,00,000, 105 रुपियाँ, सिद्धार्थ स्मृति अक्षय कोष रु 2,01,000, शान्तिराम चम्लागाई स्मृति अक्षय कोष रु 50,000, जयबहादुर मनकर्ण बस्नेत अक्षय कोष रु 50,000। यसको अक्षय कोष स्थापना गर्ने जगत बहादुर बस्नेत सरले हामी दाजुभाइसँग अरू सल्लाह गरेर यो अक्षय कोषमा रकम अरू थप गर्ने भन्ने प्रतिबद्धता विद्यालयलाई दिनुभएको छ। उहाँको यस कदमप्रति हामी एकदम आभार व्यक्त गर्दछौँ। त्यही अक्षय कोषको ब्याजबाट हाम्रा गरिब तथा ज्यानदार विद्यार्थीहरूले आफ्नो पढाइ अघि बढाउन सक्नेछन् भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी दुर्गा प्रसाद योगदेवी वशिष्ठ भण्डारी अक्षय कोष 1 लाख, एलेक्स हेल्प कम्युनिटी युके अक्षय कोष रु 9 लाख स्थापना गरी विद्यालयलाई सहयोग गर्ने जानकारी प्राप्त भएको छ। त्यसै गरी विद्यालयको मुख्य भवनको कक्षा कोठा निर्माण गर्न सहयोग गर्ने मनकारी दाताहरूको नामावली यस प्रकार छ। विद्यालय सदैव कृतज्ञ रहनेछ उहाँहरूप्रति सम्मान छ। उहाँहरू हुनुहुन्छ भागीश्वरा राई, वीरबहादुर राणा मगर, हिरादेवी श्रेष्ठ। विद्यालय उहाँहरूप्रति आभार तथा धन्यवाद व्यक्त गर्दछ। विद्यालयको भौतिक अवस्था सुधारोन्मुख छ। हामी अब विद्यालयलाई प्रविधियुक्त बनाई प्राविधिक धारमा लाने योजनामा छौँ। लक्ष्मी माविले विभिन्न भाषाभाषी, नेपालका सबै भाषाभाषी नेपालका भाषा हुन्, ती भाषालाई सम्वर्धन गर्नुपर्छ। भाषा महत्त्वपूर्ण कुरा हो, किनभने भाषा यदि हरायो, लोप भयो भने हाम्रो संस्कृति लोप हुन्छ, संस्कृति लोप भयो भने हाम्रो पहिचान लोप हुन्छ, पहिचानै हाम्रो भएन भने हाम्रो आइडेन्टिटी के हुनेछ? त्यसैले लक्ष्मी माविले एक वर्ष अगाडिदेखि राई बान्तावा भाषामा पठन पाठन सुरु गरेको छ। आज पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु, हामीले 8 जना विद्यार्थीहरूलाई मातृभाषामा प्रवचन, उहाँहरूको मातृभाषामा मातृभाषा अनुसारको पोसाक लगाएर हामीले प्रवचन गर्न विद्यार्थीहरूलाई कठिन मिहिनेत गरी हामीले तयार गरेका छौँ। यसको अर्थ यो हो कि यो स्कुल प्लेटफर्म भनेको अङ्ग्रेजी र नेपाली पढाउने मात्रै प्लेटफर्म होइन, यो सबै भाषाको साझा प्लेटफर्म हो। तपाईँहरूले सहयोग गर्न पहल कदमी अगाडि बढाउनु भयो भने हामी तामाङ भाषा सुरु गर्नेछौँ, नेवार भाषा सुरु गर्नेछौँ, लिम्बू भाषा सुरु गर्नेछौँ, गुरुङ भाषा सुरु गर्नेछौँ र विद्यालय सदैव त्यतातिर अघि बढेको छ। हामी नेपाली, हाम्रो देश सिङ्गो नेपाल, विभिन्न जाति भाषा भाषी वेशभूषा हाम्रो साझा आवरण हो, हाम्रो साझा गहना हो। यो हामी सबैले मनन गरेका छौँ। यसरी लक्ष्मी माविको यो ऐतिहासिक स्वर्ण महोत्सवलाई सफल बनाउन सहयोग गर्ने मनकारी दाताहरू आर्जु राइस मिल, बेलबारी नगरपालिका 11 नम्बर वडा कार्यालय, स्वदेश तथा विदेशमा रहनुहुने पूर्व विद्यार्थीहरू, अभिभावकज्यूहरू, बेलबारीका सम्पूर्ण धार्मिक तथा सामाजिक सङ्घ संस्थाहरू, बेलबारी नगरपालिकाका सबै वडा कार्यालयहरू, संस्थागत विद्यालयहरू, बुद्धिजीवी, समाजसेवी, सम्पूर्ण चन्दादाताहरूप्रति विद्यालय परिवार हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछ। यहाँहरूकै सहयोगले लक्ष्मी मावि वर्तमान अवस्थामा एक नमुना विद्यालयको रूपमा उभिएको छ। सहयोगको यो हातेमालो निरन्तर जारी रहनेछ भन्ने मैले विश्वास लिएको छु। स्वर्ण महोत्सवलाई सफल बनाउन आर्थिक, भौतिक, नैतिक र महत्त्वपूर्ण सुझाव सल्लाह दिएर सहयोग गर्ने सम्पूर्ण महानुभावहरूमा म पूर्ण विद्यालयको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। यहाँहरूको सहयोग लक्ष्मी माविको इतिहासमा स्वर्ण अक्षरले युगौँ युगसम्म रहनेछ। यो यस्तो एउटा प्लेटफर्म हो, हामी यहाँबाट गए पनि हाम्रो ठाउँमा नेतृत्वमा अरू सरहरू आउनुहुनेछ, यो इतिहास रहनेछ। तपाईँहरूले लक्ष्मी माविलाई जुन सहयोग गर्नुभएको छ, दुई दुईवटा पुराण 74 साल र 78 सालमा लगाइयो, त्यसमा पनि भव्य रूपमा हामीलाई सहयोग गर्नुभएको छ। यहाँहरूकै सहयोगले नै हामी अहिले यत्तिको उभिएका छौँ, किनभने विद्यालयको अरू आम्दानी छैन। सबै महानुभावप्रति म एकदम हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। स्वर्ण महोत्सव 2082 को तयारीमा जोडतोडका साथ अहोरात्र खटिनुहुने लक्ष्मी मावि स्वर्ण स्वर्ण महोत्सव मूल आयोजक समितिका संयोजक तथा सदस्यज्यूहरू, आर्थिक व्यवस्थापनमा खटिनुहुने आर्थिक समिति संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिमा रहेर खटिनुहुने व्यक्तित्वहरू, शिक्षक मित्रहरू, खेलकुदमा खटिनुहुने शिक्षक साथीहरू, विद्यालय कर्मचारी तथा सहयोगी कर्मचारीहरू, नृत्य, गायन, शैक्षिक प्रदर्शनी, भाषिक प्रवचन, नाटक तथा स्वयंसेवकको भूमिकामा रहनुहुने विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। हामी अबको विद्यालय प्राविधिक शिक्षा उन्मुख रहनेछ। हामी अहिलेको यो स्वर्ण महोत्सवबाट सङ्कलित रकमबाट हामी केही स्मार्ट बोर्डहरू जोड्छौँ। जम्मा विद्यालयमा अहिलेसम्म 3टा मात्रै छ। यसलाई हामी 10वटासम्म पुर्याउने अठोटका साथ अघि बढेका छौँ र हामी यो उत्तरतिर रहेको एउटा भवन पुरा भएको छैन, त्यसलाई पुरा गर्नेछौँ र प्राविधिक शिक्षामा कुन हुन्छ, सायद होटल म्यानेजमेन्ट हुन्छ कि नर्सिङ हुन्छ कि के हुन्छ, त्यसमा हामीले छलफल गरेर हामी अघि बढ्नेछौँ। त्यसको लागि हामीलाई 3 कोठा भवन चाहिन्छ। अहिले भएको जुन भवन छ त्यसले पुग्दैन, 3 कोठा भवन निर्माण गर्नु पर्यो र त्यहाँ हामीले कक्षा सुरु गर्नुपर्ने अवस्था छ। यसमा हामी आगामी दिनहरूमा यहाँहरू सबै शिक्षाप्रेमी, समाजसेवी, विभिन्न अङ्गमा रहेर विद्यालयलाई सहयोग गर्नुहुने महानुभावहरूलाई बोलाएर सुझाव सङ्कलन गर्नेछौँ र त्यही आधारमा हामी अगाडि बढ्नेछौँ। यहाँहरूको साथले लक्ष्मी मावि सदैव अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु र यति भन्दै आज म यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
विवरण हाम्रा अध्यक्षजी सबै राखिसक्नु भएको छ, मैले त्यतातिर गइनँ। अब यो कार्यक्रम मेरो लामो समय यही शिक्षा क्षेत्रमा र यही विद्यालयमा बित्यो र मैले कक्षा 4 देखि विद्यालयलाई हुर्काउँदै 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 11-12 सम्म कक्षा सञ्चालनमा जे जति योगदान गर्नुभएको छ अभिभावकजीहरू, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विद्यालयले अब विद्यालय प्राविधिक शिक्षाको एउटा धारणा ल्याउनु भएको छ। अब यसमा हामी सबैले एकजुट भएर आर्थिक सङ्कलन गरेर सञ्चालन गर्यो भने मात्रै सम्भव छ। पहिलेको शिक्षा त्यति प्रभावकारी भएन। अबको युग अनुसार हामीले गर्नै सक्नुपर्छ। अब हाम्रो पालामा त त्यति आर्थिक अवस्था त्यति सबल थिएन र हाम्रा विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले भनिसक्नुभयो, ममा यदि कुनै प्रकारको त्रुटि छ देखाइदिनुहोस्। यस्तो अध्यक्ष कहाँ पाउनुहुन्छ त? पाउनुहुन्न। यसै कारणले म निवेदन गर्न चाहन्छु, हामी एकचोटि अझ जुटौँ, छलफल गरौँ, कति पैसा लाग्छ त, कहाँबाट जुटाउने हो। अहिले त हाम्रा नगर प्रमुखले पनि दिलो जानले यो विद्यालयलाई सहयोग गरिराख्नु भएको छ। अब यतिले पुग्नेवाला छैन। उहाँलाई मैले एउटा पूर्व प्राचार्यको हैसियतले के भन्न गइरहेको छु भने, हामी जुटाउँछौँ, जति जुट्यो जुट्यो, बाँकी व्यवस्थापन तपाईँले गर्नुपर्छ। कसरी गर्नुहुन्छ त्यो तपाईँको दायित्व हो। आदरणीय अभिभावकजीहरू,
अलिकति उता लगेर बोल्नु ल, स्ट्यान्डले सबै छेड्ने।
तपाईँहरूमा भएका एउटा दिव्य शक्ति जुन हो, अठोट शक्ति जुन हो, सङ्कल्प शक्ति जुन हो, त्यो सङ्कल्प शक्ति प्रयोग गर्नुहोस्।
र यो विद्यालयलाई पछाडि होइन, यथाशक्तिमा होइन, अगाडि बढाउनुहोस्, अनि मात्रै हाम्रो इज्जत र प्रतिष्ठा बढ्छ। जुन बेला उच्च माविको होड चलेको थियो, हाम्रो विद्यालय विपन्न विद्यालय हो भन्ने कुरा सबैलाई थाहा छ, एउटा झोडावासीको विद्यालय हो भनेर सबैलाई थाहा छ। विद्यालयको अहिले जुन हामी प्राङ्गणमा बसिरहेछौँ त्यो पनि आफ्नो विद्यालयको नाममा आएको थिएन। जयबहादुर लगायत सम्पूर्णको अथक प्रयासले जग्गा पनि पास हामी गरायौँ। कर्णबहादुर अन्य योगदान सबैको योगदान छ, यसमा कसैको एकजनाको योगदान होइन। म अब सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, यो सौभाग्य मेरो हो स्वर्ण जयन्तीमा भाग लिन र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई दुई शब्द बोल्नका लागि जुन अवसर प्रदान गर्नुभयो र मलाई हृदयदेखि नै उहाँहरू माया गर्नुहुन्छ, त्यसै कारणले मैले पनि उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा लक्ष्मीमार्गवासीहरू, अहिले त बेलबारी 11 भएको छ, सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, जुटौँ र एकचोटि प्राविधिक शिक्षाका लागि अगाडि बढौँ। मैले यो उखान पहिले नै पनि भनिसकेको छु, life is education, education is life. धन्यवाद।
हुँदा यस विद्यालयमा सामान्य एउटा पूर्व आधार, भौतिक आधारहरू नभएको अवस्था थियो र अहिले पूर्व आधारहरू एकदम सम्पन्न छ र अहिले विद्यार्थीहरू पनि राम्रोसँग पठन पाठन छ। हामीले एउटा नीति र एउटा कार्यक्रम बनाएर अगाडि बढायौँ र यस कार्यक्रमलाई अगाडि बढ्यो र जुन कार्यक्रम अनुसार अहिले यो अवस्थामा आइपुग्न सकेको छ र यसरी थप इँटाहरू थपिँदै जानेछन् र थप यसले उन्नत तरिकाले यसको भविष्यहरू निर्माण भइरहेका छन् र अहिलेको भविष्य र भावी हिजोको कुराहरू र अहिले विद्यार्थीहरूलाई जुन किसिमको एउटा शिक्षा दिनुपर्नेछ र हिजो एकदम आध्यात्मिक शिक्षा थियो होला, त्यस पछाडिका शिक्षाहरू केही रूपमा भौतिक शिक्षाहरू थिए होला र अबको शिक्षा भनेको प्राविधिक शिक्षाको जरुरी छ भन्ने कुरा हामी सबैले महसुस गऱ्यौँ र अब हामीलाई यो प्राविधिक शिक्षाको लागि अब हामी जोड जुलुम गरेर यस महोत्सवबाट हामीले सफल बनाउन सक्नेछौँ र यस सफल बनाएर यस कार्यक्रम अनुसार नै हामी भोलि चाहिँ हिरक जयन्ती, त्यस पछाडि शताब्दी जयन्ती मनाउँदै यस विद्यालयको उन्नति, प्रगति र भविष्यप्रति लक्षित हुनेछ भन्ने कुरा म बताउँदै अन्य कुराहरू म यस विद्यालयको प्रगति उन्नतिलाई सफल हो, विद्यालयको प्रगति उन्नतिको लागि कामना गर्दै विद्यालयको भविष्यका कर्णधारहरू तयार हुन् भन्ने शुभेच्छा दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो भगवानको भजन गर्न पनि शक्ति नै चाहिने रहेछ। बुढेसकाल नै एकदमै गाह्रो।
मेरो पनि वृद्ध भत्ता आमालाई 56 वर्ष खतम बाँकी छ फेरि त आमा।
होइन, तँलाई किन चाहियो वृद्ध भत्ता? तँलाई के को रहर? प्रतिशत नै बुढेसकालले लाग्छ अनि चाल पाउँछस्।
आफूले स्कुल पढ्नु भए पो थाहा हुन्थ्यो। मलाई सरले नयाँ कापी किन्नु भन्नुभएको छ, पैसै छैन।
है मेरो नाति, अघि भन्नु पर्दैन त लाटा। मैले हिजो भर्खर मात्र वृद्ध भत्ता थापेकी छु। बरु भन्दा बाबु एउटा कपिला कति पर्छ?
एउटा कापी रे आफूलाई बुढेसकालमा एउटा लट्ठी चाहिन्छ भन्दै मलाई एउटा कापीले पुग्छ र दिने भए 1000 रुपियाँ दिनु।
हुनु त मेरो पनि सुगर प्रेसरको दबाई खुवाइने पैसा हो बाबु, तर मेरो रोगभन्दा तेरो पढाइ ठुलो हो। ल लैजा।
ल बाबु लैजा।
हजुरआमा कति जाति मलाई पैसा दिएको कुरा चाहिँ मेरो मम्मी बाबाहरूलाई नभन्नु है।
बिचरा तेरो आमा बुवा अर्का घर बनाउने काममा कति खटेका छन्, कति भोकाए होला। त पछि ठुलो भएर मेरो छोरा बुवालाई खुसी दिएर पालेछ है बाबु।
हजुरआमा म स्कुल गएँ है।
ल बाबु।
हेलो।
अर्को दृश्य, दृश्य नम्बर 2, स्कुल जाने बाटोमा।
हन यो अनुजे पनि कहाँ मर हो, यत्रो बेलासम्म पनि आउँदैन त। फोन गरौँ भने त्योसँग मोबाइल पनि छैन। त्यसले आज पनि पैसा लानु भने त चुरोट र भोला खानै पाइँदैन नि, कता गयो? म आएँ खुसीको खबर लु हेर।
कसले दियो यत्रो पैसा, कहाँबाट ल्याइस्?
हजुरआमासँग नयाँ कापी किन्न भनेर मागेको नि, दिमागले काम गर्नु पर्दो रहेछ। त मेरो गुरु होस् अमन।
त्यसो भने आज छुट्टी भएपछि बेदाना गएर चुरोट गाँजाको आनन्द लिनुपर्छ ल।
आज त हुँदैन, विद्यालयबाट समयमै घर गएन भने बाबाले विद्यालयमा फोन गर्नु भएन बर्बादै हुन्छ। आज कतै लुकेर खाउला न।
हुन्छ जाऊ। अर्को दृश्य, दृश्य नम्बर 3, अनुजको घर।
यो गरिबको जीवन पनि साह्रै दुःख हुँदो रहेछ, सधैँ हैरान।
तिमीलाई मात्रै दुःख छ, हामीलाई त सुखै सुख छ। कति नै बिहे गर्ने बेलामा त आकाशको जुन तारा भुइँमा झारिदिन्छु भन्थ्यो, अहिले ती बारीबाट तरकारी टिपेर ल्याउने होइन।
अरे मेरो त खप्परै फुटेको छ कि क्या हो? कहाँबाट तँ जस्तीलाई मन पराएछु? आफ्नै आँखाले धोका दियो क्या, चुडेली जस्तीलाई अप्सरा देखे। आफूसँगै पढेका साथीभाइ कोही डाक्टर बने, कोही पाइलट, आफ्नो भन्ने यस्तो हालत।
तिम्रो विश्वासमा परेर मेरो कुन हालत भएको छ अहिले? आफूसँगैका साथीहरू हेर, कोही कता छन्, कोही युरोपतिर छन्। कक्षा 8सम्म मेरो पढाइ कति राम्रो थियो, अहिले यो सब तिमीले गर्दा भएको। आफू चाहिँ बुखिया त जस्तो छ, अरूलाई चुडेल्ने रे।
मामु
चुप लाग चुप लाग, छोरा आयो, छोराको अगाडि झगडा नगर।
छोरा आइस, भोक आइस होला, हामी पनि भर्खर कामबाट आयौँ।
बाबा म भोलिदेखि स्कुल जान्न ल।
किन र बाबु, तैँले त पढ्नै पर्छ नि।
तैँले पढिनस् भने त तेरा साथसाथै हाम्रो भविष्य पनि अन्धकार बन्छ छोरा।
मेरो सबै साथीहरूसँग मोबाइल फोन छ, मसँग मात्र छैन। म्यामले पनि होमवर्क मोबाइलमै दिने अरे।
अब ला कहाँबाट ल्याउने होला फोन?
ला के गर्ने होला? ए लिनुस्, त्यो तिलहरी बेचेर छोरालाई मोबाइल किनिदिनु। उसको भविष्यभन्दा हाम्रो लागि अरू केही पनि ठुलो होइन।
यो तिलहरी त बुबाले कत्रो दुःखले हाम्री आमालाई किनिदिनु भएको, पछि तिमीलाई दिनुभयो। यो बेच्दा हाम्री आमाको मन दुख्दैन होला?
मेरो मन दुख्दैन बाबु, तेरो बुवाले सन्तानको शिक्षाभन्दा ठुलो केही होइन भन्नुहुन्थ्यो। यो तिलहरूसँग नौकरी पनि किनिदिनु भएको थियो। पछि लक्ष्मी हाई स्कुलको भवन बनाउन नौकरी चाहिँ बेचिदिनु भयो। मलाई तीर्थयात्रा गर्न मन थियो, त्यो हाम्रो छोरा नातिको भविष्य बनाउने विद्यालय मन्दिर सरह हुन्छ भन्नुहुन्थ्यो। मेरो नाति त्यो विद्यालयमा पढ्नु पाएको छ, म निकै खुसी छु। अब मोबाइल चाहिन्छ नै भएपछि बेच्छु तिलहरी, नातिले पढोस्।
पछि तपाईँको नाति कमाउने भएपछि उसको पहिलो कमाइले तपाईँलाई तीर्थयात्रा लानेछु।
त्यतिन्जेल त कालले पर्खला न पर्खला बुहारी।
त्यतिखेरसम्म तपाईँलाई केही हुँदैन आमा।
ल गएँ म छोरालाई फोन किन्दिनँ।
म पनि गएँ पानी भर्न।
मैले ढाँटे ढाँटे।
अर्को दृश्य, गरिमाको घर।
त्यही त हौ।
आफ्नो ख्याल राख्नु, बेला बेला फोन
मेरो पनि रहर त होइन नि गरिमाकी आमा। पछि हामी छोरी कमाउने भएपछि म चाहिँ किन बसौँला र अर्काको मुलुकमा।
बाबा, बाबा।
ल ल नानी, तिमी पनि राम्ररी जाऊ है काठमाडौँ। तिमीलाई त म आफैले होस्टेलमा राखेर जाने मन थियो नि। तिमीले लक्ष्मी माविको 50औं वार्षिक उत्सव छ भनिहाल्यौ। तिमीले पनि विभिन्न कार्यक्रममा भाग लिएकी रहेछौ। अब छोड्न लागेको स्कुल शिक्षक साथीभाइहरूसँग दिल खोलेर रमाएर अनि मात्र जानु है काठमाडौँ।
मामु मामु, बाबाको चप्पल ढोका बाहिर राख्नु, नत्र भए कुनै पापीहरूले हामीलाई गिद्धे नजर लाउन सक्छन्। उनीहरूलाई भ्रम होस् कि बाबा घरभित्रै हुनुहुन्छ भन्ने।
नानी, अबको केही दिन पछाडि तिमी पनि काठमाडौँ जाँदैछौ, गाह्रो त मलाई हुन्छ छोरी।
मामु, हजुरहरूले सिकाएको संस्कार पनि मैले राम्ररी नै पालना गरेँ जस्तो लाग्छ र मेरो पढाइ पनि कमजोर छैन, तर हजुरले होस्टेल नै राख्ने निर्णय किन लिनुभयो बुझ्न सकिनँ नि मामु।
नानी, तिमी यहाँ भएपछि मैले तिमीलाई घरि घाँस काट्न, घरि घर सफा गर्न लगाउँछु। फेरि तिम्रो विद्यालयमा केही विद्यार्थीहरू लागु पदार्थ दुर्व्यसनीमा लागेको सुनिन्छ। तिमीसँग होस्टेलमा पढ्ने समय प्रशस्त हुन्छ। फेरि सम्झना पनि त्यही होस्टेलमै पढ्छे, ऊ त्यहाँ निकै खुसी छ अरे। तिमी पनि त्यही होस्टेलमा त जाने हो नि। सहर बजारका पढाइ त्यसै राम्रो हुन्छ।
ल ल, हिजो सम्झना आएकी छ रे, म भेटेर आउँछु ल।
ल ल, छिट्टो आऊ है छोरी।
सम्झना आउनु भ्याउँदिनँ। ए आमा छोरी त खुबै रोएकी क्या हो? भाइ 2-4 वर्षमा आइहाल्नुहुन्छ नि। अनि गरिमा त चाहिँ के भयो कि तेरो लागि भनेर कमाउनु जानुभएको हो नि, किन रोएकी?
खै दिदी, छोरीका लागि विदेश जानुभएको, छोरी चाहिँ यही लक्ष्मीमामा पढ्न पाए हुन्थ्यो जस्तो गर्छे।
कहाँको काठमाडौँ, कहाँको लक्ष्मीमार्ग, खुरुक्क काठमाडौँ जानै पर्ने, सहरको पढाइ अर्कै हुन्छ।
अँ दिदी, लक्ष्मी माविको स्वर्ण महोत्सवमा जाने होला नि, सकेको यसो सहयोग पनि गर्ने होला।
नजाने गाउँको पाटै नसोध्नु, आफ्ना छोराछोरीले छोडिसकेको स्कुल किन जानु, किन सहयोग गर्नु?
स्कुलको कक्षा कोठामा।
Good morning student.
Good morning ma'am.
ल बस बस। अनि हिजोको गृह कार्य सबैले गर्यौ होइन? अनुज, तिम्रो गृह कार्य खोइ?
हिजो म बिमारी थिएँ म्याम।
जहिले बहाना गर्छौ अनि सबै विषयको छुट्टा छुट्टै कपी चाहिन्छ भनेको त्यो पनि छैन। भोलिदेखि गर्छौ नि गृह कार्य?
भोलि त पेट दुख्छ म्याम।
के अरे, जहिले बहाना गर्छौ अनि आज पनि मोबाइल नम्बर ल्याए कि आज पनि छैन?
ल्याएँ म्याम।
ल ठिक छ, आज हामी स्टाफको स्टाफ मिटिङ छ, तिमीहरू क्लासमा हल्ला नगरिकन एक पेज ह्यान्डराइटिङ गरेर बस ल, फेरि बाहिर ननिस्क नि।
सरी त म्याम, कक्षा 8 को 3 जना विद्यार्थीको त फोन नम्बरै आएन त।
सर, सम्झना भण्डारीले सधैँका लागि विद्यालय छोडेकी अरे, ऊ अहिले काठमाडौँको राम्रो होस्टेलमा बस्छ अरे। अमन पनि बिमारी भएका कारण निकै दिन भयो विद्यालय आएको छैन। साथी सर, अनुजले आज बल्ल तल्ल गरेर मोबाइल नम्बर ल्याएको थियो। साथी सर, आज पनि अनुजले गृह कार्य गरेको थिएन। उसको साथीहरूको मुखबाट सुनेको मैले ऊ त लागु पदार्थ दुर्व्यसनमा लागेको छ अरे। उसको बोली पनि अलिक रुखो रुखो छ सर।
म अब अभिभावकलाई फोन गर्छु, तपाईँ गएर मिटिङ हलमा बस्दै गर्नु, तुरन्त मिटिङ सुरु गर्नुपर्छ।
हुन्छ सर।
हेलो, अनुजका बा बोल्नुभएको हो?
हेलो, हो, को बोल्या?
म हेड सर, तपाईँको छोराको बारेमा कुरा गर्नु छ, स्कुल आउनु पर्यो।
किन मलाई काम दिनु हो र? म काममा छु, मलाई डिस्टर्ब नगर्नु।
होइन, कुरो अलिकति गम्भीर छ तपाईँको छोराको बारेमा। ए, कुरो अलिकति गम्भीर छ, तपाईँको छोरा लागु पदार्थ दुर्व्यसनीमा लागेको शङ्का छ।
तपाईँ हावा कुरा गर्नुहुन्छ, मेरो छोरा त्यस्तो छैन।
अब फोनै काटेपछि मेरो के लाग्छ र? कस्ता अभिभावक होलान्, छोराछोरीको लागि एकछिन पनि समय दिन सक्ने होइन।
मैले सरलाई ढाँटे ढाँटे।
कार्यक्रमको दिन
यो अमन नआएको नि, रस्की नआएको, फेरि मलाई नजर पर्नु लागिसक्यो। सबैतिर सिसी क्यामेरा छ, ऊ त्यो कुनामा छ नि, त्यहाँ गएर भयो नि एक्लै आनन्द लिनु पऱ्यो। बाबा
भएको र आर्थिक अवस्था पनि नाजुक भएको कारण सबैले आर्थिक सहयोग गरिदिनु होला।
प्लिज मलाई बचाइदिनु होला। चुरोट भोला गाँजा कसैले नखानु होला, नत्र मेरो जस्तै हाल होला।
किन रुन्छस्? यसले कसले जान्ने भएर लागु पदार्थ सेवन गर्न लाग्थ्यो?
बिचरा छोरालाई नकराउनु न, साथीको माया लागेर रोएको होला नि।
म पनि उसँगै बसेर खान्थ्यो, मलाई पनि त्यस्तै रोग लाग्यो होला। हेर्नुहोस् न छोराको ब्यागमा के के छ। चुरोट, झोला, गाँजा, हिरोइन, पेटिका, यहाँ त सबै लागु पदार्थहरू मात्रै छ।
हामीले त विद्यालय पठायौँ, शिक्षकको विश्वासमा पऱ्यो, हाम्रो छोरा त बर्बाद भएछ।
अनि छोराछोरीलाई विद्यालय पठाएर मात्रै कहाँ हुन्छ र? छोराछोरीको पढाइ कस्तो छ भनेर तपाईँहरूले कहिले सोध्न आउनुभयो? अनि घरको दैलोदेखि विद्यालयको गेटसम्म पुग्दाखेरि को साथीको सङ्गत गर्छ, कस्तोसँग हिँड्छ भनेर कहिले खोजी गर्नुभयो? नियमित गृह कार्य गर्छ गर्दैन भनेर पनि कहिले विचार गर्नुभयो तपाईँहरूले?
माफ गरिदिनुहोस् म्याम, त्यो त गरेनौँ।
अनि 3 महिनासम्म एउटै कपी लिएर पठाइदिनु भयो। चाहिने कुरा त किनिदिनु पर्छ नि, कि सरकारी स्कुलमा कपी पनि आकाशबाटै झर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
तँलाई महिना पछि 2000 देखि 2500 पैसा दिएको, त्यो पैसा तैँले के गरिस्?
माफ गरिदिनुहोस् बाबा, म त्यो पैसाको लागु पदार्थ सेवन गरेँ। शिक्षकहरूले मोबाइल किनिदिनु भन्नुभएको छ भनेछ, तँलाई मैले आफ्नो तिलहरी बेचेर मोबाइल किनिदिएँ, यो तैँले के गरिस् छोरा?
अनि हामीलाई मोबाइल किन्ने बेला भन्नुभयो त तपाईँहरूको यस्तै ताल हो भने कुन दिन तपाईँको छोराले हवाईजहाज माग्ला, एयरपोर्ट माग्ला, दिन सक्नुहुन्छ? बल्ल बल्ल 15 दिन अघि तपाईँको छोराले फोन नम्बर ल्याएको थियो, मैले फोन गर्दा उल्टै तपाईँले मलाई गाली गर्नुभयो।
सर म गरिब छु, म मजदुर छु सर, तर म शिक्षकले कसरी अपमान गर्थेँ सर?
यो सबै मेरो गल्ती हो सर, म नै बाबा बनेर फोन गरेको थिएँ र तपाईँलाई कराएको थिएँ, मलाई माफ गरिदिनु सर। कतिसम्म दुःख दिन सकेको तैँले, कस्तो छोरा जन्माएछु।
हो, अब जे हुनु भइसक्यो, अब तपाईँ हामी मिलेर उसलाई सुधार्नतिर लागौँ। छोराछोरीले मागेका कुरा होइन, उनीहरूलाई चाहिएका कुरा देऊ। घर अनुशासनको जग हो।
दाजुको नाम ट्याक्कै बिर्सेँ मैले, दाजुको चाहिँ नाम याद भयो, भाउजूको चाहिँ कस्तो बिर्सेँ। भाउजूलाई
कार्यक्रम रहेको साथसाथै यस विद्यालयमा चाहिँ प्रविधि मैत्री तथा सिपमूलक शिक्षाको थलो निर्माण गर्ने मुख्य उद्देश्यले यो स्वर्ण महोत्सवमा उपस्थित हुनुभएका यो सम्पूर्ण हाम्रा दाता लगायत पत्रकार मित्रहरू सम्पूर्ण यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनका निमित्त पाल्नुभएका आदरणीय अभिभावकज्यूहरू साथै सम्पूर्ण विद्यार्थीहरूमा म आर्थिक संयोजक अनि यस विद्यालयको शिक्षक अभिभावक सङ्घको तर्फबाट हजुरहरूलाई नमन अनि यो तपाईँको स्वर्ण महोत्सवको हार्दिक शुभकामना व्यक्त गर्दछु। अब म यो तपाईँको जति पनि विद्यालयको चाहिँ र यो महोत्सवको औचित्य चाहिँ हाम्रो अध्यक्षज्यूले दिइसक्नु भएको छ र स्कुलको बारेमा हाम्रो प्रधान अध्यापकले बताइसक्नु भएको छ। यो कुरालाई मैले नदोहोऱ्याउँदै छिटोभन्दा छिटो म यो हाम्रो महोत्सवलाई चाहिँ सहयोग गर्नुहुने पूर्व विद्यार्थी, पूर्व शिक्षक, शिक्षा प्रेमी र जति पनि सहयोगीदाताहरूबाट आएको रकम र हिजोसम्मको अपडेट चाहिँ म हजुरहरूलाई यहाँ बताउन चाहिँ अध्यक्षज्यूको अनुमति लिँदै म यो चाहिँ यहाँनिर चाहिँ सबैमा सार्वजनिक गर्न गइरहेको छु। यो तपाईँको हाम्रो हिजोसम्मको डाटा हामीहरूले सङ्कलन गरेको छौँ। यसमा जो स्वर्ण महोत्सवको हाम्रो खाता छ त्यो खातामा आएको पैसा र दाताहरूले प्रतिबद्धता गर्नुभएको जम्मा रकम भनेदेखि हिजोको दिनसम्म 20,70,804 रुपियाँ चाहिँ जम्मा यहाँनिर रेकर्ड भएको छ। अब यसमा जो प्रतिबद्धता गर्नुहुनेछ 3,45,600 रुपियाँ र जो महोत्सवको खातामा आएको भनेको 17,25,204 रुपियाँ, यो जम्मा गरेर आज हिजोको डेटसम्म 20,70,804 रुपियाँ भएको यहाँहरूमा म जानकारी गराउँदछु। अब म एकदमै स्पिडमा हजुरहरूलाई कसले कति दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ भन्ने कुरा म यहाँनिर वाचन गर्न गइरहेको छु। एकमा माधव राज लुइटेल काठमाडौँमा हुनुहुन्छ, उहाँ बेलबारी 11 को हुनुहुन्छ, उहाँले 1 लाख रुपियाँ गर्नुभएको छ। जयन्ती थापा जापानमा अहिले हाल हुनुहुन्छ, बेलबारी 11 को पूर्व विद्यार्थी हुनुहुन्छ, 5,555 रुपियाँ। मन्जु राया उहाँ चाहिँ उहाँले 5,600 गर्नुभएको छ। हिमांशु रायले गर्नुभएको छ 5,500। यसै गरी ज्ञानु राई दुबईमा हुनुहुन्छ, उहाँ अहिले हाल चाहिँ दुबईमा हुनुहुन्छ, उहाँले 51,151 रुपियाँ गर्नुभएको छ। प्रितम सुब्बा बेलबारी 11 उहाँले 5,000 गर्नुभएको छ। तिलक सुनवार बेलबारी 11 उहाँले गर्नुभएको छ 5,000। भूपाल खड्का उहाँले गर्नुभएको छ 11,111 रुपियाँ। विवेक मिश्र उहाँले गर्नुभएको छ 10,000 रुपियाँ। दिल्ली घिमिरे उहाँले गर्नुभएको छ 50,100। राजेन्द्र घिमिरे उहाँले गर्नुभएको छ 11,111 रुपियाँ। उसको बादमा डिकबहादुर घिमिरे बेलबारी 10 उहाँले गर्नुभएको छ 11,000। यसै गरी विनय मिश्र उहाँले गर्नुभएको छ 10,100। श्याम कुमार र उमादेवी सुब्बाले उहाँहरूले गर्नुभएको छ 11,000। यसै गरी सूर्य प्रसाद लुइटेल उहाँले गर्नुभएको छ 5,055 रुपियाँ। सूर्य प्रसाद लुइटेल उहाँले गर्नुभएको छ 5,055 रुपियाँ, सरी दोहोरिएछ। यसै गरी टिका गुरुङ र जितेन्द्र गुरुङले गर्नुभएको छ 10,100 रुपियाँ। शम्भु बस्नेतले गर्नुभएको छ 5,000 रुपियाँ। करुण राईले गर्नुभएको छ 15,000 रुपियाँ। उसको बादमा शोभा डाङ्गीले गर्नुभएको छ 5,555 रुपियाँ। उसै गरी समीक्षा कार्कीले गर्नुभएको छ, उहाँ अहिले डेनमार्कमा हुनुहुन्छ, उहाँले 5,555 रुपियाँ गर्नुभएको छ। उसको बादमा रिपु मदन खड्का उहाँले गर्नुभएको छ 2,005 रुपियाँ। यसै गरी अनिल भण्डारीले गर्नुभएको छ 11,111 रुपियाँ। अनिल भण्डारी, उसको बाद राधा बस्नेत उहाँले गर्नुभएको छ 10,100। हेमकुमार राई बेलबारी 11 उहाँले गर्नुभएको छ 15,555 रुपियाँ। यसै गरी गेहेन्द्र प्रसाद बसियाल हाल अमेरिकामा हुनुहुन्छ, बेलबारी 11को, उहाँले गर्नुभएको छ 2,000 रुपियाँ। उसै गरी दुर्गा ओख्रेबु लिम्बू बेलबारी 11 उहाँले गर्नुभएको छ 51,505 रुपियाँ। सुभाष बस्नेतज्यूले गर्नुभएको छ, हाल इटारीमा हुनुहुन्छ, उहाँले 5100। सुभाष बस्नेत बेलबारी 11 हाल इटारी तोइनु भएछ 5100। त्यसै गरी सुभाष बस्नेत बेलबारी 11, यसै गरी धनबहादुर श्रेष्ठ हाल अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले गर्नुभएको छ 11,111 रुपियाँ। उसै गरी कुमार कटवाल हाल काठमाडौँमा हुनुहुन्छ, उहाँले गर्नुभएको छ 10,000। उसको बादमा निर्मला प्लस हरि नेउपाने उहाँ जर्मनमा हुनुहुन्छ अहिले 15,606 रुपियाँ। उसको बादमा ध्यानबहादुर खड्का काठमाडौँमा हुनुहुन्छ, उहाँले 15,555 रुपियाँ गर्नुभएको छ। यसै गरी दिपेन राई उहाँले गर्नुभएको छ 5,050 रुपियाँ। र यो जो स्वर्ण महोत्सवको खातामा नाम नखोलिकन चाहिँ 20 रुपियाँ पैसा आएको छ, यो हामीहरूले सोधिरहेका छौँ, यो 20 रुपियाँ आएको छ, यो नाम नखुलेको भनेर हामीहरूले राखेका छौँ। यसै गरी मानबहादुर भट्टराई बेलबारी 11 हुनुहुन्छ 5100। यसै गरी कैलाश चौधरी बेलबारी 11 5,106 रुपियाँ। पुष्पा लम्साल अधिकारी उहाँले गर्नुभएको छ 5,005 रुपियाँ। उसै गरी मन्तोष चौधरी उहाँले गर्नुभएको छ 5106 रुपियाँ। लक्ष्मीमार्ग ज्येष्ठ नागरिकता समूह, नागरिक समूह लक्ष्मीमार्ग ज्येष्ठ नागरिक समूह समाजले हामीहरूलाई 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी डेल्टा इङ्ग्लिस स्कुल बेलबारी 4 उहाँले हामीहरूलाई 5,555 रुपियाँ गर्नुभएको छ। यसै गरी सुभाष ढकाल चन्द्रदेवी इन्टरप्राइजेसले गर्नुभएको छ 5,555 रुपियाँ। त्यसको बादमा सञ्जिता पौडेल हाल जापानमा हुनुहुन्छ, उहाँले 5,555 रुपियाँ गर्नुभएको छ। र नगेन्द्र इस्बो लिम्बू हाल युकेमा हुनुहुन्छ, उहाँले हङकङमा हुनुहुन्छ, उहाँले 11,111 रुपियाँ गर्नुभएको छ। भुवन सिंह कार्की उहाँले गर्नुभएको छ 1,010 रुपियाँ। यसै गरी लक्षु कुबेर राई उहाँले 5,500 रुपियाँ गर्नुभएको छ। अनुष्ठा आचार्य बेलबारी 11 उहाँले 5,035 रुपियाँ गर्नुभएको छ। यसै गरी भोला अधिकारीले गर्नुभएको छ 10,111। यसै गरी Mount Everest boarding English school Belbari 11 उहाँले 21,500 रुपियाँ गर्नुभएको छ। यसै गरी हिमा छेत्री उहाँले 5,055 रुपियाँ गर्नुभएको छ। कृष्ण खड्का उहाँले 11,111 रुपियाँ गर्नुभएको छ। इन्जिनियर कमल थापा विराटनगर 13 उहाँले 5,151 रुपियाँ गर्नुभएको छ। दहीराम बैलकोटी उहाँले गर्नुभएको छ 5,555 रुपियाँ। रिता खड्का बेलबारी 11 उहाँले गर्नुभएको छ 5100। यसै गरी हेमन्त राई बेलबारी 11 उहाँले गर्नुभएको छ 5100। यसै गरी भीम पराजुली बेलबारी 11 उहाँले गर्नुभएको छ 11,100। यसै गरी सरस्वती मिश्र ढकल बेलबारी 11 उहाँले 5,555 रुपियाँ गर्नुभएको छ। यसै गरी भोला प्रसाद आचार्य ले गर्नुभएको छ 51 15 5,115। यसै गरी शेरबहादुर राई बेलबारी 11 उहाँले जम्मा 23,333 रुपियाँ गर्नुभएको छ। यसै गरी उत्तम राई बेलबारी 11 बेलबारी 4 उहाँले 5,500 गर्नुभएको छ। प्रदीप कार्की उहाँ बेलबारी 4 उहाँले 2,000 गर्नुभएको छ। कृष्ण चौहान बेलबारी 4 उहाँले 1,100 गर्नुभएको छ। जित बहादुर बस्नेत बेलबारी 4 उहाँले 1,000 गर्नुभएको छ। होमा कुमारी गुरुङ राई बेलबारी 4 उहाँले 5,105 रुपियाँ गर्नुभएको छ। यसै गरी नवीन कुमार राई बेलबारी 11 उहाँले 10,100 गर्नुभएको छ। सूर्य अधिकारी बेलबारी 11 उहाँले 5,555 रुपियाँ गर्नुभएको छ। यसै गरी रिपु मर्दन खड्का उहाँले 3,050 रुपियाँ गर्नुभएको छ। र यसै गरी पदम खड्का बेलबारी 11 उहाँले 10,505 रुपियाँ गर्नुभएको छ। निन्दा बहादुर थेबे बेलबारी 11 उहाँले 5,100 गर्नुभएको छ। त्यसै गरी पवित्र चौहान उहाँ धनकुटा साङ्गुरी धनकुटा भेडेटारबाट गर्नुभएको छ, उहाँले 5,555 रुपियाँ। यसै गरी मदन तामाङ कमल जङपाडा कमल गाउँ पालिका झापा यहाँबाट गर्नुभएको छ 5,005 रुपियाँ। यसै गरी जेनिस दाहाल हाल अमेरिकामा हुनुहुन्छ, उहाँले 5,055 रुपियाँ गर्नुभएको छ। यसै गरी वन्दना खत्री उहाँले 5,555 रुपियाँ गर्नुभएको छ। चन्द्रदेव बेलबारी 11 उहाँले 5,155 रुपियाँ गर्नुभएको छ। यसै गरी कमला बस्नेत उहाँले बेलबारी 11 उहाँले गर्नुभएको छ 5,000। यसै गरी धनाकुमारी च्याम्जोङले 35,000 गर्नुभएको छ। धनाकुमारी च्याम्जोङ 35,000 गर्नुभएको छ। र अर्को पैसा एउटा नाम नखुलेको भनेर चाहिँ यो एकाउन्टमा खातामा आएको भएर हामीहरूले 105 रुपियाँ आएको छ, यो पनि हामीहरू पत्ता गर्दैछौँ। यसै गरी जोन साम्पाङ बेलबारी 11 हाल काठमाडौँमा हुनुहुन्छ, उहाँले 5,000 गर्नुभएको छ। पावन खड्का बेलबारी 11 भाङबारीदेखि गर्नुभएको छ 5,255 रुपियाँ। यसै गरी सफला गणेश बस्नेत उहाँले चाहिँ जम्मा 5,000 गर्नुभएको छ। यसै गरी पूजा र अमृत भएर चाहिँ यो अहिले हाल भारतमा हुनुहुन्छ, उहाँले 10,002 रुपियाँ गर्नुभएको छ। यसै गरी मायाराज साम्पाङ राई उहाँले 10,110 रुपियाँ गर्नुभएको छ। सुजाता प्लस सुजन राई हाल हङकङमा हुनुहुन्छ, उहाँले 50,006 रुपियाँ गर्नुभएको छ। यसै गरी हिमप्रसाद भट्टराई हाल इटलीमा हुनुहुन्छ, उहाँले 5,555 रुपियाँ गर्नुभएको छ। यसै गरी राजेन्द्र बहादुर अधिकारी बेलबारी 4 उहाँले 5,575 रुपियाँ गर्नुभएको छ। शान्ता खड्का बेलबारी 11 उहाँले 5,555 रुपियाँ गर्नुभएको छ। हिमाल गुरुङ बेलबारी 4 उहाँले 10,000 रुपियाँ गर्नुभएको छ। यसै गरी राजकुमार निरौला बेलबारी 11 उहाँले 5,555 रुपियाँ गर्नुभएको छ। रत्न राई र मनकुमारी बेलबारी 11 उहाँहरूले 10,001 रुपियाँ गर्नुभएको छ। यसै गरी लक्ष्मी प्रसाद अधिकारी उहाँले 5,100 गर्नुभएको छ। डम्बर प्रधान बेलबारी 11 उहाँले 10,000 गर्नुभएको छ। बलबहादुर र सुमी लिम्बू बेलबारी 11 उहाँले 21,000 प्रदान गर्नुभएको छ। यसै गरी विष्णुबहादुर बस्नेत बेलबारी 11 उहाँले 5,105 रुपियाँ गर्नुभएको छ। र सफल प्लस गणेश बस्नेत उहाँले 4,000 गर्नुभएको छ। लोकनाथ पन्त बेलबारी 11 उहाँले 51,111 रुपियाँ गर्नुभएको छ। यसै गरी तुलासा निरौला सनम पोखरेल गङ्गामाया बस्नेत र स्मिता र दुलाल उहाँहरू 5जनाले जम्मा 16,065 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी यसै गरी होमबहादुर खत्री बेलबारी 11 उहाँले 5055 रुपियाँ गर्नुभएको छ। यसै गरी श्रद्धा ढकालले 5555 रुपियाँ गर्नुभएको छ। यसै गरी सबिना खत्री उहाँले 5555 रुपियाँ गर्नुभएको छ। मेनुका राई बेलबारी 11 हाल काठमाडौँमा हुनुहुन्छ, उहाँले 5155 रुपियाँ गर्नुभएको छ। यसै गरी इन्द्र प्रसाद गौतम बेलबारी 11 हाल काठमाडौँमा हुनुहुन्छ, उहाँले 5555 रुपियाँ गर्नुभएको छ। यसै गरी याम कुमार विष्ट बेलबारी 9 हाल अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले 5225 रुपियाँ गर्नुभएको छ। यसै गरी रमेश प्लस पवित्र राई पूर्व विद्यार्थी बेलबारी 11 हाल दुबईमा हुनुहुन्छ, उहाँले 5555 रुपियाँ गर्नुभएको छ। यसै गरी रूपेश चौधरी बेलबारी 11 उहाँले 10,001 रुपियाँ गर्नुभएको छ। जगतबहादुर बस्नेत बेलबारी 11 उहाँले 11,111 रुपियाँ गर्नुभएको छ। यसै गरी रोशन श्रेष्ठ बेलबारी 11 उहाँले 7,209 रुपियाँ गर्नुभएको छ। पुष्प लम्सल अधिकारीको जो पहिला थियो आएको थियो त्यो त्यसैमा उहाँले चाहिँ जम्मा गरेर 5,000 जम्मा गर्नुभएको छ। यसै गरी सन्तोष कठेत बेलबारी 11 उहाँले 2,060 रुपियाँ गर्नुभएको छ। यसै गरी गर्नुभएको छ। यसै गरी दिलीप राई प्लस बिरु राई यो उहाँहरूको मिलान राई, तारा सुनुवार, ममता, उषा राई, गणेश कार्की उहाँहरूले समग्रमा चाहिँ हामीहरूलाई 49,995 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। यसै गरी चिरञ्जीवी राई हाल युकेमा हुनुहुन्छ, उहाँले 11,005 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी शिव प्रसाद काफ्ले बेलबारी 11 उहाँले 5,500 प्रदान गर्नुभएको छ भने दुर्गा अधिकारी बेलबारी 11 उहाँले 25,155 गर्नुभएको छ। राजकुमार निरौला, राजकुमार नेउपाने बेलबारी 11 उहाँले 1,11,111 रुपियाँ। राजकुमार निरौला न्यासको राजकुमार नेउपाने उहाँ बेलबारी 11 उहाँले 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी महेश नेपाल बेलबारी 11 उहाँले जम्मा रकम चाहिँ 99,09,099 रुपियाँ पैसा हामीहरूलाई दिनुभएको थियो, तर त्यहाँ नमिलेर त्यो जम्मा उहाँले फेरि 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। महेश नेपाल उहाँले कोबाट 1 लाख प्रदान भएको छ। यसै गरी फक कुमार राई बेलबारी 10 उहाँबाट 5,050 रुपियाँ प्रदान भएको छ। यसै गरी उद्धव माझी बेलबारी 11 उहाँले 5,151 रुपियाँ प्रदान गर्नुभएको छ। पुरन कार्की उहाँले 5,050 रुपियाँ प्रदान गर्नुभएको छ। विष्णु बस्नेत बेलबारी 11 5,005 रुपियाँ। माधव कार्की सुन्दर हराइचा 12 उहाँले 5,500। विष्णु पौडेल बेलबारी 11 उहाँले 21,001 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी प्रकाश गुरुङ, बिना गुरुङ पूर्व विद्यार्थी समूह बलराम कार्की, भक्ता कमला गुरु उहाँहरूको चाहिँ यो समग्रमा माधव कार्की सुन्दर भयो। विष्णु पौडेल उहाँदेखि 21,001 रुपियाँ भयो। प्रकाश गुरुङ र बिना गुरुङ बेलबारी 11 15,015 रुपियाँ। पूर्व विद्यार्थी समूहबाट आएको छ हामीहरूलाई 30,000 रुपियाँ। यसमा नाम खुलेको छैन, पूर्व विद्यार्थी ग्रुप भन्नुभएको छ, यो पनि हामी नाम लिनेछौँ पछि शिलामा लेख्नुको लागि। त्यसको बादमा बलराम कार्कीकोबाट 5,555 रुपियाँ र भक्त कमल गुरुङ यो हाल युकेमा हुनुहुन्छ, उहाँबाट 11,000 प्राप्त भएको यहाँहरूमा जानकारी गराउँदै कमलेश पाण्डे बेलबारी 11 5,555 रुपियाँ, माया राई बेलबारी 11 5,000 रुपियाँ, खोमा लिम्बू 7,500 रुपियाँ हाल हङकङमा हुनुहुन्छ र मोहन कुमार लिम्बू बेलबारी 11 हाल युकेमा हुनुहुन्छ, उहाँले 5,555 रुपियाँ चाहिँ प्रदान चाहिँ हाम्रो स्वर्ण महोत्सवलाई सहयोग गरेको यहाँहरू सबैलाई म जानकारी गराउँदछु। अब यो जो जम्मा हाम्रो रकम अघि मैले भने जो जम्मा 17,25,204 रुपियाँ चाहिँ जम्मा हाम्रो एकमुष्ट रकम चाहिँ आएको छ। यसमा हजुरहरू जसको पनि नाम छुटेको छ भने यो हाम्रो टोटल एमाउन्ट चाहिँ खातामा देखिएको छ, तर आइपिएसको सिस्टमले गर्दाखेरि त्यो सफ्टवेयरमा हिजोको डेटसम्म अपडेट नभएको कारणले गर्दा हजुरहरूको कुनै नाम वाचन गर्नु भुलेको छ भने यो हामी दिनमा एकपल्ट वाचन गर्नेछौँ र जो आइपिएसको कारणले यो हाम्रो सफ्टवेयरमा दिएको छैन त्यसलाई हामी आज हेरेर तपाईँहरूको नाम भोलि चाहिँ वाचन गर्नेछौँ। र यसो भन्दै यो हाम्रो स्वर्ण महोत्सवको चाहिँ मुख्य उद्देश्यको साथसाथै हाम्रो मुख्य चाहिँ उद्देश्य हाम्रो सम्पूर्ण दाता पूर्व विद्यार्थी शिक्षक सबै संस्थापकहरूलाई सम्मानको साथसाथै यो विद्यालयले चाहिँ एउटा प्रविधि मैत्री तथा सिपमूलक विद्यालयको के अरे एउटा शिक्षाको थलो निर्माण गर्ने उद्देश्य रहेको हुनाले हजुरहरूले अझै पनि जति सक्नुहुन्छ यो महोत्सवलाई चाहिँ सकेको सहयोग गरिदिनु होला। र जबसम्म चाहिँ हामी यो हामीहरूको उद्देश्यमा पुरा हुँदैनौँ तबसम्म हजुरहरू समक्ष हामी यो चाहिँ हाम्रो अपिल रहि नै रहनेछ भन्दै म यो अब आजको हिजोसम्मको अपडेट चाहिँ सार्वजनिक गरेको यहाँहरू सबैलाई म जानकारी गराउँदै र यो कार्यक्रम पनि आखिरी सम्म नै हजुरहरूले बसेर हाम्रो गायक चाहिँ आउनुहुँदैछ, त्यो गायकको पनि सुनेर र यसलाई चाहिँ आखिरीसम्म बसिदिन नगल पनि अनुरोध गर्दै अहिलेको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।
राखेका छौँ। उपस्थित महानुभावहरूलाई सिग्नेचर ब्यानरमा यसो उभिएर आफ्नो तस्बिर विद्यालयको स्वर्ण महोत्सवको अवसरमा लिएर फेसबुक मार्फत यो कार्यक्रमको प्रचार गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यो नेवारी नृत्यमा सहभागी हुने विद्या भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिनु होला। त्यसै गरी प्रसन्न चौहानहरूको टिमको पनि एउटा सानो प्रस्तुति छ, आँखैमा राख्छु म भन्ने त्यो प्रस्तुति पनि हुनेछ। भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा
उसलाई त मैले सम्झाइहाल्नु है भनेको
आयुष्मान फुएल र सीता पोखरेल प्रथम, द्वितीय, तृतीय हुने नानीहरू याम कुमारी राई र सपना कार्की कक्षा 6 को बीबाट। मेहनती, सहनशील र धैर्य धारण गर्न सक्ने वासुदेव सर, यहाँको प्रस्तुति वास्तवमा
अघिको पोस्ट त तिमीले साँच्चै राम्रो स्न्याप हानेको छौ यार। भाइ बेला खाने बेला लक्ष्मी गाथा बज्नु पर्थ्यो। लक्ष्मी गाथा बज्नु पर्थ्यो अरे अलिक साह्रो भन्नु न।
122 हो।
पालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो स्वर्ण महोत्सव त्यसै आज 50 वर्ष टिकेर यो विद्यालयको प्रगति, यो विद्यालयले आजसम्म जे जस्तो गरेको छ यो त्यसै आएको होइन। त्यसैले आज सम्मानित हुनुहुने सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत पूर्व प्रज्यूहरू लगायत सदस्यज्यूहरूलाई म सबैभन्दा पहिले उहाँहरूले खेल्नुभएको भूमिका, उहाँहरूले आजसम्म पुर्याउनु भएको योगदान, त्यसको पसिना र श्रमले यो विद्यालय आजसम्म यहाँ आइपुगेको छ। म उहाँहरूलाई मेरो तर्फबाट पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विद्यालय आफैमा यो सबै समाजका, कहिलेकाहीँ समाजभन्दा बाहिर विदेशीहरूले पनि पढ्न सक्ने अवस्था सिर्जना हुन्छ, गैर नागरिकहरूले पनि पढ्ने ठाउँ हो यो। शिक्षामा काहीँ बोर्डर हुँदैन। Education is the borderless system. हामीले यो बुझेका छौँ। तर हाम्रा अभिभावकहरूले जसरी खाई नखाई उहाँहरूले आफ्नो समय, आफ्नो सम्पत्ति र अनेकौँ योगदानलाई यो सबैको यस समाजका नानीहरूको निम्ति र आफ्नो समाजमा एउटा सुन्दर गहना स्थापित गर्नका निम्ति लगानी गर्नुभयो। यो सम्मान योग्य कुरा हो। त्यसका निम्ति जसले जुन जुन ठाउँबाट, चाहे कर्मचारीको रूपमा होस्, चाहे अभिभावकको रूपमा होस्, चाहे चन्दादाताको रूपमा होस्, चाहे शिक्षकको रूपमा होस्, चाहे कर्मचारीको रूपमा होस्, यहाँहरूको योगदान अहिलेसम्म यो विद्यालयले यो 50औं वर्षमा 50 वर्षमा पुगिरहँदाखेरि राम्ररी हिसाब किताब राखेर सबैलाई सम्मान गर्दै हुनुहुन्छ। यो सम्मान सँगसँगै हाम्रो विद्यालयलाई भोलिको यस्ता सयौँ 50 वर्ष टिक्ने गरी कसरी स्थापित गर्न सकिन्छ, त्यति मात्रै होइन, यो खालि बेलबारी 11 र बेलबारी क्षेत्रभित्र होइन, यसलाई प्राविधिक शिक्षाको रूपमा स्थापित गरेर कसरी हरेक क्षेत्रमा यो राम्रो शिक्षा दिने केन्द्रको रूपमा अर्थात् विद्याको मन्दिरको रूपमा स्थापित गर्न सकिन्छ भनेर जसरी लागि पर्नुभएको छ, म नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सीमित साधन स्रोतको बावजुद सामुदायिक विद्यालय भनेर राज्यले चाहिँ जसरी परिभाषित गरेको छ, त्यसै अनुसार समाजका समुदायका हरेक व्यक्तिको योगदान महत्त्वपूर्ण छ। यो सधैँ रहिरहनेछ। मैले हरेक विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई भन्ने गरेको छु, जनप्रतिनिधिज्यूहरूलाई पनि भन्ने गरेको छु। यो नेपालमा दुई किसिमको विद्यालयहरू छन्, निजी विद्यालय जसलाई संस्थागत भनिन्छ र यस्तो खालको विद्यालय जसलाई सामुदायिक भनिन्छ। यो नेपालको इतिहासमा, शैक्षिक इतिहासमा समुदायमा आधारित विद्यालयहरू धेरै पुराना, 7 साल 8 सालदेखि, त्योभन्दा अगाडि चाहिँ 1990 देखि खुलेका विद्यालयहरूमा पनि समुदायको योगदान नै अधिक देखिएको छ। अहिले पनि तीन तहको सरकार भइरहँदाखेरि सरकारले पर्याप्त मात्रामा चाहे त्यो पूर्वाधार विकासको निम्ति होस्, चाहे त्यो शिक्षकहरूको व्यवस्थापन गर्न होस्, चाहे त्यो प्रविधि मैत्री कार्यक्रम ल्याउन होस्, सबैतिर पर्याप्त आर्थिक स्रोत वा चाहिँ अनुदान दिन सकिरहेको अवस्था छैन। त्यस्तो अवस्थामा समुदायले खेल्नुपर्ने भूमिका अहम रहन्छ नै र त्यसका निम्ति अहिलेसम्म जसरी यो स्वर्ण महोत्सवको कार्यक्रम अन्तर्गत तपाईहरूले अत्यन्त राम्रो उद्देश्य राखेर कार्यक्रम बनाउनु भएको छ, त्यसको निम्ति सहयोग पनि जुट्दै आएको छ। यो सफलताको म शुभकामना दिन चाहन्छु। सम्पूर्ण अभिभावकज्यूहरूले यो आफ्नो विद्यालय, मेरो त छोरा नाति छैनन्, मैले के पढाउनु छ र के गर्नु छ भन्ने होइन, हाम्रो गाउँमा राम्रो स्कुल कसरी खोल्न सकिन्छ त्यसका निम्ति हामी प्रत्येकले के गर्न सक्छौँ भन्ने कुरा सोचिदिनु भयो भने तपाईँहरूले चाहे आफ्नो जेठा अनुसारको हरेक सहयोग गर्न सक्नुहुन्छ। यहाँ पढ्ने नानीहरू विशेष गरी विपन्न वर्गका नानीहरू छन्। हाम्रो समाज अहिले यसरी बढी आडम्बर बन्दै गएको छ। अलिकति पैसा कमायो भने निजी स्कुलहरूमा पढाउन पठाउने तौर तरिकाहरू बढ्दै गएको छ, तर यस्ता विद्यालयहरूलाई वास्ता गर्न छोडिएको छ। त्यसैले अहिले हामी सबैको मायाको आवश्यकता यस्ता विद्यालयलाई छ र यस्तो विद्यालयमा पढ्ने नानीहरूलाई आवश्यकता छ। त्यस हिसाबले हामी नगरपालिकाले पनि शैक्षिक सुधारको अनेक प्रयत्नहरू गरिरहेका छौँ। त्यसका निम्ति अभिभावकज्यूहरूको पनि त्यत्तिकै आवश्यकता र सक्रियता आवश्यक छ। अघि सुरुमा हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले भन्नुभयो, कक्षा 7, 8, 9, 10 लाई हामीले म्याथमेटिक्सको निम्ति अतिरिक्त कक्षा सञ्चालन गर्नका निम्ति चाहिँ अहिले 3 महिनाको शुल्क विद्यालय विद्यालयमा पठाइरहेका छौँ। म अभिभावकज्यूहरू जो जति हुनुहुन्छ अनि यहाँ 7, 8, 9, 10 मा पढ्ने नानीहरू हुनुहुन्छ, तपाईँहरूले त्यसको अधिकतम सदुपयोग गरिदिनुहोस् कृपया गरेर। किनभने त्यो 7, 8, 9, 10 मा हरेक दिन 1 घन्टा 25 दिन पुगेपछि त्यसलाई 1 महिना गनिन्छ। मङ्सिर 1 महिना, कार्तिक 1 महिना भनेर हुँदैन, 25 दिन पुग्नुपर्छ। त्यसलाई हामीले 1 महिना भनेका छौँ। त्यसैले मेरो नानीले नगरपालिकाले व्यवस्था गरे अनुसार, विद्यालयले व्यवस्था गरे अनुसार आफ्नो नानीहरू कोचिङ क्लासमा सहभागी भएका छन् कि छैनन् त्यो हेरिदिनु भयो भने म्याथमेटिक्सको 7, 8, 9, 10 देखि निरन्तर अगाडि बढिसकेपछि अनि यो विद्यालयले अहिले जुन उद्देश्य राखेको छ प्राविधिक शिक्षाको बारेमा, प्राविधिक शिक्षाको निम्ति चाहिँ ऊ योग्य बन्नेछ। विज्ञान र प्राविधिक विषय पढ्नका निम्ति म्याथ र साइन्स राम्रो हुनुपर्छ। म्याथ र साइन्स कमजोर भयो भने ऊ भोलि गएर त्यो प्राविधिक विषय पढ्न असक्षम हुनेछ, विज्ञान विषय पढ्न असक्षम हुनेछ। त्यसैले अहिले हामीले म्याथलाई जोड दिएका छौँ, अर्थात् नगरपालिकाले म्याथलाई बढी जोड दिएको छ। म सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्नो नानीहरू जो 7मा पढ्दैछन्, जो 8मा पढ्दैछन्, जो 9मा पढ्दैछन्, जो 10मा पढ्दैछन्, उनीहरूलाई नियमित रूपमा म्याथमेटिक्सको यो अतिरिक्त कक्षा जसलाई कोचिङ भनेर तपाईँहरूले बुझ्नुहुन्छ, त्यसमा चाहिँ अनिवार्य पठाएर बढीभन्दा बढी उसले सिकेर जस्तोसुकै परीक्षा पनि उत्तीर्ण गर्न सक्ने बनाउनु पर्ने अहिले तपाईँ हाम्रो अर्थात् अभिभावक, विद्यालय र नगरपालिका मिलेर गर्नुपर्ने काम हो। त्यसका निम्ति म अभिभावकज्यूहरूलाई विशेष अनुरोध गर्दछु र यो कक्षामा मेरो नानी पढिरहेको छ कि छैन, अर्थात् कोचिङ लिएको छ कि छैन, नियमित स्कुल जान्छ कि जाँदैन भन्ने कुराको रेखदेख मात्रै तपाईँहरूले गरिदिनु भयो भने हामीले लिएको हाम्रो कार्यक्रम सफल हुन्छ। कार्यक्रम सफल पार्नका निम्ति पैसा मात्रै भएर पनि हुँदैन रहेछ। विद्यार्थीहरूको अनुशासन, अभिभावकहरूको जुन चाहिँ टेक केयर गर्ने बानी अनि शिक्षकहरूको लगनशीलता, यो तिनटै कुरा आवश्यकता पर्छ। म हरेक पटक शिक्षक वर्गहरूलाई भन्ने गरेको छु, तपाईँहरूले आफ्नो विद्यार्थीहरू पढाउँदाखेरि कोही पनि आफ्नो विषयमा अनुत्तीर्ण नहोस्, अर्थात् फेल नहोस्, त्यस हिसाबले ध्यान दिएर पढाइदिनु भयो भने विद्यालयको गुणस्तरमा आफै अगाडि बढ्नेछ। त्यो सँगसँगै 11 कक्षामा अहिले नगरपालिकाले खालि 1500 सुरुमा एडमिसन फीको रूपमा लिएर बाँकी एक वर्ष निःशुल्क पढाउने कार्यक्रम ल्याएको छ। 8वटा विद्यालयहरूमध्ये यो 4वटा विद्यालयभित्र यो एउटा विद्यालय पर्छ। यहाँ जतिजना नानीहरू अहिले 11मा तपाईँहरू एडमिसन हुनुभएको छ, तपाईँहरूको सामान्य परीक्षा शुल्क बाहेक तपाईँहरूले अर्को शुल्क तिर्न पर्दैन। तर हामीले अहिले त्यसो होइन, नानीहरूले पनि आफ्नो अभिभावकहरूलाई जहाँ राम्रो पढाइ हुन्छ, जहाँ निःशुल्क पनि पढाइ हुन्छ, त्यो अवस्था सिर्जना गर्न आवश्यक छ। तर अहिले एसई गरिसकेपछि हामीले के खोज्छौँ भने यो विद्यालय कति पढ्नु, अर्थात् टाढा गएर पढ्न पाए हुन्थ्यो, बिहान एकछिन पढेर दिनभरि घुम्न पाए हुन्थ्यो भन्ने मनस्थितिले आफ्नो भविष्य खराब बाटोतर्फ लगिरहेका छौँ र आफ्नो भविष्य बिगारिरहेका छौँ। मूल रूपमा यो 8, 9, 10, 11, 12 हरेक मान्छेले आफ्नो भविष्य सुनिश्चित गर्ने एजुकेसनको पाटो हो, शिक्षाको पाटो हो। त्यसतर्फ तपाईँहरूले ध्यान दिनु भएन भने त्यो 12 कक्षा फेल हुँदा हुँदा नहुँदा ऊ आफूले आफूलाई अनि बाध्य भएर भोलि कुनै काम पनि नपाउने, हरेक हिसाबकोले अयोग्य हुने अवस्थामा पुर्याउँदैछ। तपाईँहरूले सुन्नुभएको होला, अब 8 कक्षा पास नभएको कुनै पनि नागरिक भोलिका निम्ति चाहिँ एउटा सामान्य उयो सामुदायिक वनको सदस्य उठ्न पनि अयोग्य ठहर्ने गरेको नीति ल्याउँदैछ। त्यसैले 8 कक्षासम्म कसरी पढाउनु पर्छ आफ्नो नानीहरूलाई? 8 कक्षा ऊ पढ्दै पढ्दैन भने पनि 8 कक्षाको सर्टिफिकेट उसको हातमा हुन जरुरी छ। समाजमा ऊ कुनै पनि ठाउँमा अयोग्य बनाउने हुँदैछ। त्यसैले 12 कक्षा अहिलेको पहिलाको एसएलसी सोसरा हुँदैछ। एसई त्यो कुनै योग्यताको हिसाबले, जागिरको हिसाबले योग्यता हुँदैन। त्यस हिसाबले हामीले मावि तहसम्मलाई 12 कक्षा भनेका छौँ र त्यस सरकारले भनेको छ र त्यस हिसाबले तपाईँहरूले आफ्नो नानीहरूको शिक्षालाई म्यानेजमेन्ट गरिदिनु भयो भने विद्यालयले लिएको जुन लक्ष्य हो त्यो तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ। भोलि यो विद्यालयमा प्राविधिक शिक्षा सुचारू गर्ने हो भने हाम्रा अहिलेका 8, 9, 10 मा पढ्ने नानीहरू त्यो प्राविधिक शिक्षाको निम्ति योग्य र सक्षम बनाउन सक्नुपर्छ। चाहे त्यो जुनसुकै प्राविधिक शिक्षा हामी भोलि यहाँ पढाउँछौँ, त्यस हिसाबले तपाईँ हामी सम्पूर्ण अभिभावकज्यूहरू, यस विद्यालयका शिक्षकज्यूहरू अनि यस विद्यालयलाई अहिले जसरी सहयोग गर्नुभएको छ, हिजो जसरी सहयोग गर्नुभएको छ, सबैको सुझाव चाहिन्छ।
यहाँका प्र लगायत विद्यालय व्यवस्थापन समितिले जसरी अहिलेसम्म धेरैको सहयोग लिइरहनु भएको छ, चाहे सुझावको बारेमा लिइरहनु भएको छ, चाहे चाहिँ आर्थिक पक्ष लिनुभएको छ, त्यसतर्फलाई अगाडि बढाउनका निम्ति तपाईहरूले उहाँहरूलाई सधैँ सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यस विद्यालय भौतिक पूर्वाधारको हिसाबले केही केही पुरा गर्न आवश्यक छ। अन्य विद्यालय जस्तो अब टिनको छानामा बसेर पढ्नुपर्ने अवस्था धेरै विद्यार्थीहरूकोमा छैन र केही यहाँका भवनहरू विशेष गरी यो दक्षिणपट्टिको पाटोलाई त्यहाँको दुई तलासम्म त्यहाँ 12 कोठे भवन बनाइयो भने तपाईहरूले लक्ष्य लिनुभएको प्राविधिक शिक्षकको सबै पाटो पुरा गर्न सक्नुहुन्छ। अनि टिनका छानाबाट विद्यार्थीहरूलाई निकाल्नुपर्ने र पक्की भवनभित्र पढाउन सकिने व्यवस्थापन हुन्छ। त्यो सँगसँगै अहिले मैले बेलबारी नगरपालिकाका सम्पूर्ण विद्यालयहरूमा कम्तीमा 6 कक्षादेखि हरेक कक्षामा चाहिँ इन्टरेक्टिभ बोर्ड राखेर पढाउन सक्ने गरेको खुबी र क्षमता शिक्षकहरूमा हुनुपर्छ। त्यो अभियान पनि हामीले सुरु गरेका छौँ। अहिले प्राविधिक रूपमा दक्ष बनाउनका निम्ति हरेक अबका यस जमानाका हाम्रा विद्यार्थी नानीहरू कम्तीमा कम्प्युटरमा दक्ष हुनुपर्छ, इन्टरेक्टिभ बोर्डबाट सिक्ने सिकाउने कुरामा दक्ष हुनुपर्छ। उनीहरूको शिक्षण सिकाइमा प्रविधि कसरी भित्र्याउने र त्यो प्रविधि मैत्री ढङ्गले कसरी गुणस्तरयुक्त शिक्षा दिने भन्नेतर्फ हामीले अगाडि बढिरहेका छौँ। त्यसका थोरबहुत कार्यक्रमहरू पनि अगाडि बढिरहेको अवस्था छ। त्यसका निम्ति चाहिँ हरेक शिक्षक साथीहरू पनि आफूलाई सबल र योग्य बनाउनु पर्ने आवश्यकता छ। यसरी विद्यालयको भौतिक पूर्वाधार गए, भौतिक पूर्वाधार लगायत यहाँको शिक्षण सिकाइ र विधिमा सबैमा चाहिँ यो अहिलेको विशेष गरी यो स्वर्ण महोत्सवले एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा स्थापित हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको हिसाबले तपाईँहरूको यो 3 दिने स्वर्ण महोत्सव अभियानले जुन लक्ष्य राखेको छ त्यो सफलतापूर्वक अगाडि बढ्न सकोस्, यही शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
भयो भन्दै भन्दिनँ कहिले, तिमीहरूले नभने भयो। खोइ त ताली खोइ पुगेन।